संविधानमा जसरी जुन ढङ्गबाट विभिन्न निकायहरूको नियुक्तिको प्रक्रिया राखिएको छ, संविधानमा व्यवस्था भएको कुरालाई अहिले मान्ने र त्यसलाई अधिकतम मेरिटमा लिएर जाने कुरामा हामी कमिटेड हुनुपर्छ। हामीले अदालत पनि पार्टीको हो, यो पनि पार्टीको हो भन्दा अलिकति मिल्दैन, किनभने संविधानमा भएको व्यवस्था अनुसार नै त्यहाँ संवैधानिक निकायका तत्त जिम्मेवार व्यक्तिहरूले संविधानले नै दिएको आफ्नो दायित्व पुरा गरेर नियुक्ति गरेको हुनाले हामी त्यसलाई असाध्यै धेरै आरोपितै गर्ने हिसाबले भनिदिँदाखेरि पनि ती संस्थाहरूको र ती संस्थाहरूको नेतृत्व गर्ने व्यक्तिहरूको मान मर्दन हुन जान्छ। पहिलो कुरा त एउटा चाहिँ के कुरा हामीले ध्यान राख्नु पर्ला भन्ने मलाई लाग्दछ भने हामीले उठेका विषयहरू, आरोपमा सीमित रहेका विषयहरू, छापामा एउटा शङ्कास्पद रूपमा आएका विषयहरू र अदालतमा पनि भएका मुद्दा तर त्यसमा कसैले बयान नबनेका या कसैले कुनै प्रसङ्गवश लिइएका नामहरू हुने बित्तिकै हामीले त्यसलाई हेर्ने दृष्टिकोणलाई बडो ध्यान दिनुपर्छ होला। किनभने कहिलेकाहीँ संवेदनशील विषयहरू हुन्छन्, हरेक व्यक्तिको निजी जीवन पनि संवेदनशील हुन्छ र संवेदनशील निकायहरू झन् अझ बढी राज्यको एउटा पिल्लर भएको हुनाले हामीले प्रश्न तथ्यहरू राख्दाखेरि ती संरचनाहरू प्रतिको सम्मानमा आँच नपुगोस् भन्ने कुरालाई पनि विशेष ध्यान दिनुपर्छ। किनभने यहाँ व्यक्तिको कुरा होइन, एउटा निकाय एउटा संरचनाको कुरा भएको हुनाले हामीले ती संरचनाहरूको प्रतिष्ठालाई ख्याल चाहिँ राख्नै पर्छ। र कतिपय कुरा चाहिँ मलाई के लाग्छ भने म पनि चर्को हुँदै अलिकति फरक ठाउँमा आइपुगेको भएको हुनाले मेरो आफ्नै यो जर्नीको अनुभवले पनि के हुन्छ भने कहिलेकाहीँ हामीलाई ठुलो स्वरले भनेपछि ठुलो आर्गुमेन्ट गरियो भने जस्तो पनि लाग्न सक्छ र फेरि ठुलो आर्गुमेन्टको ठुलो स्वर नहोस् भने पनि होइन कहिलेकाहीँ, तर आवाज ठुलो हुँदैमा आर्गुमेन्ट र तथ्य ठुलो हुने भन्ने पनि होइन। कहिलेकाहीँ प्रमाणहरू यति बलियो हुन् कि हामीले मुख रातो पारेर सोध्न नपरोस् कि प्रमाणहरू देखेर आउनेहरूले पनि मुख रातो हुन सकोस्। त्यस कारणले हामीले तथ्य प्रमाणहरूको आधारमा कुराकानी गऱ्यौँ भने अझ पनि प्रभावकारी हुन्छ र हामीले गर्न खोजेको सुधारका कामहरूमा हामी अगाडि बढ्छौँ भन्ने कुरा मलाई लाग्छ। त्यसैले मेरो विनम्रतापूर्वक सबै साथीहरूलाई के पनि अनुरोध छ भने विशेष गरेर केही समितिहरू असाध्यै संवेदनशील हुन्छन्, त्यो संवेदनशीलतालाई मध्यनजर राखेर हामीले सम्मानित समितिमा बोलेका राखेका कुराहरूले हरेक ठाउँमा कहीँ कतै पनि च्यालेन्ज हुन नसक्ने गरेर राख्न सकियो भने यसको गरिमा रहन्छ, तपाईँ हाम्रो पदको गरिमा पनि रहन्छ र सम्मानित यो हल मिनी पार्लियामेन्ट भन्छौँ त्यसको पनि गरिमा रहन्छ। जस्तो अब यो अब सैद्धान्तिक कुराहरू मैले गरेँ, अब कतिपय साथीहरूले समर्थनले सरकारले आँटोस् हामी गर्छौँ, हामी संविधान संशोधन गर्ने भए पनि हामी सङ्ख्या दिन्छौँ भनेर भन्नुभएको छ। त्यस्तो होइन। प्रतिनिधि सभामा दुई तिहाई पुग्दैमा संविधान संशोधन गर्ने नम्बर त्यो पर्याप्त होइन। त्यो हामीले भन्दैनौँ। संविधान संशोधनका लागि प्रतिनिधि सभाको मात्र दुई तिहाईले चाहिँ हुन सक्दैन। यी लगायतका कुराहरूलाई हामीले अवश्य ध्यान दिनुपर्छ। स्पिरिटका लागि सरकारलाई हामी सघाउँछौँ भन्ने कुराको लागि चाहिँ एकदमै म त्यसको स्वागत पनि गर्न चाहन्छु, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। स्पिरिटका हिसाबले ठिक छ, तर फेरि हामीले तथ्यमा, कानुनमा र संविधान सबै कुरालाई याद गर्नुपर्ने पनि हुन्छ। यो मैले सामान्य कुराकानी गरेँ। अब यहाँ हामीले ध्यान दिनुपर्ने कुरा के छ भने अब संविधानमा जसरी जुन ढङ्गबाट विभिन्न निकायहरूको नियुक्तिको प्रक्रिया राखिएको छ, संविधानमा व्यवस्था भएको कुरालाई अहिले मान्ने र त्यसलाई अधिकतम मेरिटमा लिएर जाने कुरामा हामी कमिटेड हुनुपर्छ। हामीले अदालत पनि पार्टीको हो, यो पनि पार्टीको हो भन्दा अलिकति मिल्दैन, किनभने संविधानमा भएको व्यवस्था अनुसार नै त्यहाँ संवैधानिक निकायका तत्त जिम्मेवार व्यक्तिहरूले संविधानले नै दिएको आफ्नो दायित्व पुरा गरेर नियुक्ति गरेको हुनाले हामी त्यसलाई असाध्यै धेरै आरोपितै गर्ने हिसाबले भनिदिँदाखेरि पनि ती संस्थाहरूको र ती संस्थाहरूको नेतृत्व गर्ने व्यक्तिहरूको मान मर्दन हुन जान्छ। र व्यक्तिको पछाडि फेरि पनि छैन, संस्थाको चाहिँ मान मर्दन नहोस्। व्यक्तिका रूपमा हामी जहिले पनि डिबेट गर्न सक्छौँ, तर संस्थाहरूको हामीले क्षयीकरण गर्दै गयौँ भने त्यसले अन्ततोगत लोकतन्त्रलाई धेरै कमजोर गराउँछ कि भन्ने मेरो आफ्नो सेल्फ रियलाइजेसन हो। मैले कसैप्रति कुनै अप्रत्यक्ष व्यङ्ग्य गर्न खोजेको पनि होइन, कुनै कसैलाई मैले सम्झाउने मेरो त्यति धेरै ल्याकत पनि होइन। तर मलाई चाहिँ के लाग्छ भने हामीले लोकतन्त्रका आधारशिलाका रूपमा रहेका हाम्रा लोकतान्त्रिक संस्थाहरू, इन्स्टिट्युसनहरूलाई मक्क्याउन खोज्यौँ, तिनलाई ढाल्न खोज्यौँ, व्यक्तिसँग रिस उठेर ती संस्थाहरूलाई आक्रमण गर्यो भने ती संस्थाहरू कमजोर हुँदै जान्छन् र एउटा कालखण्डमा पुगेपछि तिनको विश्वसनीयता जिरोमा जान्छ। जिरोमा विश्वसनीयता जाने बित्तिकै त्यसले अन्ततोगत्वा लोकतन्त्रलाई, हाम्रो सिस्टमलाई नै एउटा धराशायी बनाउने ठाउँमा आउँछ। कसैले कसैलाई नटेर्ने, कसैको विश्वास कसैलाई नहुने समाजको परिकल्पना हामीले गरेका हौँ। हामीले गर्ने हाम्रो सहभागिता, हाम्रा प्रश्न, हाम्रा संशोधन, हाम्रा छलफलहरूले सके एक दुईवटा इँटा थप्ने, नसके पनि त्यसलाई क्षयीकरण नगरिकन पनि समस्या समाधान गर्ने बाटो पहिलाउनु पर्छ कि भन्ने मेरो व्यक्तिगत राय म यहाँ राखेँ। अब यहाँले सम्मानित आयोगले आफूलाई फङ्सनल बनाउनको लागि धेरै लामो समयदेखि के के मागेको छ त भन्ने कुरामा हामीले धेरै समय खर्च गरेनौँ। भ्रष्टाचारका कुनै पनि चिज हेर्ने विभिन्न ठाउँहरू छन्, विभिन्न निकायहरू छन्, तर सबै निकायको अधिकार एकै ठाउँमा ल्याएर सबै गर भन्दाखेरि त्यो लोड उसले धान्न सक्छ कि सक्दैन। र विभिन्न जिम्मेवारीका लागि राज्यले तोकेका विभिन्न इन्स्टिट्युसनहरूले फेरि के काम गर्ने? आर्थिक अपराधलाई हेर्नको निमित्त हुन सक्ला, राष्ट्र बैङ्क एक्ट छ हामीसँग होला, राष्ट्र बैङ्कले हेर्न सक्ला। वित्तीय अपराधलाई हेर्ने एउटा वित्तीय कानुन होला, त्यसका निकायहरू छन्, तिनलाई काम गर्न दिनुपर्छ होला। हामीले सबै काम एकै ठाउँबाट अपेक्षा गऱ्यौँ र सबै हेर भन्दाखेरि एउटा निजी क्षेत्र त्रसित हुन्छ। मैले त अन्य ठाउँमा पनि भनेको छु, हामीलाई आयोगले राम्रो काम गरोस्, यो अझ फङ्सनल बनोस्, यसले सुशासनको लागि अत्यन्त धेरै कन्ट्रिब्युट गरोस् भन्ने चाहना त हामीले राख्यौँ। यसका कमी कमजोरी, यसभित्र भएका विवाद, यसले उठाउन नसकेका इस्युजहरूमा हामीले जमेर प्रश्न गऱ्यौँ। तर त्यति नै जमेर हामीले गर्नुपर्ने विषय के छ भने आयोगले आफ्ना अपेक्षाहरू भनेर म यसभन्दा अगाडिको संसदीय समितिमा पनि यसै सम्मानित समितिको सदस्य भएको हुनाले म स्मरण गर्न सक्छु कि त्यतिखेर उहाँले जोडतोडका साथ भन्नुभएको मलाई स्मरण छ कि विदेशमा अहिले लेनदेनको कारोबार विदेशी ब्याङ्किङका माध्यमबाट भएको हुन्छ, यहाँ कुनै लेनदेन भइरहेको हुँदैन, तर हाम्रो एक्सेस पुगिरहेको छैन। कानुनी रूपमा सरकारले, एउटा देशको सरकारले अर्को देशको सरकारसँग गर्नुपर्ने कयौँ सन्धि सम्झौता लगायतका त्यो त्यस्तो किसिमको चाहिँ डकुमेन्टेसन हामीसँग नभएको हुनाले हामीलाई निकै अप्ठ्यारो परेको छ भनेको चाहिँ सानो कुरा होइन। आज हामी सबैले ओपन सिक्रेट जस्तो अवस्था के छ भने एउटा no one knows everybody knows भने जस्तै के छ भने विदेशमै आफ्नो कालो धनको व्यवस्थापन गर्ने कुराहरू असाध्यै आम जीवनले पनि थाहा पाइसक्ने तहमा, सतहमा आइसकेको अवस्था छ। तर यो सतहमा जति आए पनि हामीले समितिमा माननीय प्रमुख आयुक्तलाई, आयुक्तज्यूहरूलाई हामीले जति नै राखराखी गरे पनि हामीले डाटाहरू बताउँदै गर्दा हो रियल स्टेट बाइङमा नेपाली समुदायको सङ्ख्या उल्लेख्य ढङ्गमा विभिन्न देशहरूमा देखिएकै छ, त्यो पैसा कहाँबाट आयो भनेर हामीले जति नै प्रश्न गरे पनि हामीले उहाँहरूलाई यो कुराहरूलाई गर्न सकिने कानुन बनाएर दिन सकेनौँ भने व्यक्तिगत रूपमा उहाँहरूले पूर्ण जानकारी पाएर पनि उहाँहरूसँग त्यो बाटो नै रहँदैन। हामीले कानुनी रूपमा उहाँहरूलाई अप्ठ्यारो परेका सुशासनका लागि आवश्यक कानुनहरूको तर्जुमा गरि नै दिएनौँ हामीले, समितिले, संसदले भने उहाँहरूबाट अपेक्षै मात्र गरेर पनि कसरी हुन्छ होला र मैले अलिकति फरक कुरा गर्न खोजेको। बाँकी सबै प्रश्नहरूप्रतिलाई यथावत राख्दै ती मेरा प्रश्न, ती साथीहरूले गराउनु भएको प्रश्न र जिज्ञासा हिजो मेरा प्रश्न पनि थिए, आज पनि ती प्रश्न मेरा पनि हुन्, तर भनिसकेको कुराहरूलाई तिनै वाइट बढी तिनै चिजलाई मैले रिपिट नगरेको मात्रै हो। सबैले भन्नुभएको कुरामा मेरो पनि आफ्नै ढङ्गको सहमति नै छ। तर यतिखेर आयोगलाई अधिकार सम्पन्न बनाउनको निमित्त जस्तो उहाँहरूले पटक पटक नीतिगत निर्णय भनेको के हो भन्नुभएको छ, हामीले स्पष्ट पारिदिनुपर्छ। नीतिगत निर्णयको आवश्यकता पर्छ, नत्र क्याबिनेटले कसरी काम गर्छ, कुन प्रधानमन्त्रीले काम गर्ने हो? नीतिगत निर्णय नै गर्नलाई डराउने हो भने देश कसरी अगाडि बढाउँछ? सुशासन, विकास, समुन्नतिको निर्णय कसले गर्ने? यो त नीतिगत निर्णय हो भनेर त्यसलाई व्याख्या अपव्याख्या गरियो भने भोलि निर्णय नै हुन सक्दैन। अनिर्णयको बन्दी देशले त प्रगति गर्न सक्दैन। त्यस कारणले यो हाम्रो पहिलो दायित्व हो कि नीतिगत निर्णय भनेको के हो, कस्ता कस्ता कुराहरूलाई नीतिगत निर्णय भनिन्छ र ती नीतिगत निर्णयमा भित्र परेका कुराहरू हेर्ने कि नहेर्ने भन्ने कुरा हामीले तय गर्नुपर्ने हुन्छ। प्राइभेट सेक्टरको कुरा आएको छ। हाम्रो इकोनोमी एक हिसाबले लडखडाएको, धर्मराएको र असाध्यै धेरै कन्फिडेन्स लुज गरेको इकोनोमीमा हामी बसिरहेका छौँ। एक थरीको भनाइ छ कि होइन निजी क्षेत्रलाई पनि अख्तियारले हेर्नुपर्छ भन्ने अवस्था आएको छ। भ्रष्टाचारका कुनै पनि चिज हेर्ने विभिन्न ठाउँहरू छन्, विभिन्न निकायहरू छन्, तर सबै निकायको अधिकार एकै ठाउँमा ल्याएर सबै गर भन्दाखेरि त्यो लोड उसले धान्न सक्छ कि सक्दैन। र विभिन्न जिम्मेवारीका लागि राज्यले तोकेका विभिन्न इन्स्टिट्युसनहरूले फेरि के काम गर्ने? आर्थिक अपराधलाई हेर्नको निमित्त हुन सक्ला, राष्ट्र बैङ्क एक्ट छ हामीसँग होला, राष्ट्र बैङ्कले हेर्न सक्ला। वित्तीय अपराधलाई हेर्ने एउटा वित्तीय कानुन होला, त्यसका निकायहरू छन्, तिनलाई काम गर्न दिनुपर्छ होला। हामीले सबै काम एकै ठाउँबाट अपेक्षा गऱ्यौँ र सबै हेर भन्दाखेरि एउटा निजी क्षेत्र त्रसित हुन्छ। मैले त अन्य ठाउँमा पनि भनेको छु कि मुलुकको विकासमा रोजगारी सृजनामा 10 जना मध्ये सरकारले 1 जना 2 जनालाई रोजगारी दिन सक्ला, 8 जना 9 जनाको रोजगारी त निजी क्षेत्रले दिने हो। यसै पनि तर्सिएको, साटो गएको, कन्फिडेन्स लुज गरेको र लगानी गर्न चाहिँ आत्तिएको निजी क्षेत्रलाई फेरि अख्तियारले पनि तँलाई डन्डा चलाउँछ भनिरहँदाखेरि त्यसले हामीलाई कहाँ लिएर जाला? यो पनि हामीले निर्णय गरेर उहाँहरूलाई बताइदिनु पर्नेछ। र हामीले भन्यो होइन गर भन्नु भने उहाँहरूले गर्न सक्नुहोला, त्यो पक्षमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यो सँगसँगै हामी अहिले अब सरकारलाई पनि अथवा सत्तारूढ दलको सभापति भएको हुनाले मैले एकदमै स्पष्टताका साथ म भन्न सक्दछु कि यो हुन त यो सरकारको कुनै छाया अथवा कुनै सरकारलाई माया गर्नुपर्ने इन्स्टिट्युसन हुँदा पनि होइन, न यसले सरकारलाई माया गर्नुपर्छ न यो सरकारको छायामा बस्न सक्छ, बस्नुहुन्छ। यो त सम्मानित अख्तियारको कुरा भयो। कहिलेकाहीँ त सरकारले नै मुद्दा लगाउने बित्तिकै, सर्टेन मुद्दा लगाउने बित्तिकै मानिसको पद जान्छ। त्यो मुद्दा फर्चोट हुन हाम्रो अदालती प्रक्रिया हामीलाई थाहा छ, 8, 9, 10, 12 वर्ष लाग्न सक्छ। त्यो मुद्दामा टेकाउने बित्तिकै त्यो फैसला नभइकन नै ऊ दोषी हो होइन नभनिकन कयौँ जननिर्वाचित मान्छे, कयौँ 20-30 वर्ष देशलाई सेवा गरेका राष्ट्र सेवकहरू, उहाँहरू सेवाबाट बाहिर निस्किनु पर्ने हुन्छ। म तपाईँलाई सत्तारूढ दलको सभापतिको हैसियतले यति भन्न सक्छु कि इतिहास रच्नुहोस्, हाम्रो केही पनि कहीँ कतै केही पनि आग्रह पूर्वाग्रह केही पनि छैन। कानुनले दिएको अधिकारलाई सदुपयोग गरेर सुशासन कायम गर्ने कुरामा कुनै किसिमको राजनीतिक हस्तक्षेप हामीबाट हुनेवाला पनि छैन। हाम्रो अहिले अख्तियार अहिलेको विद्यमान नेतृत्वमा हामी सरकार आइसकेपछि कोही पनि नियुक्त हुनुभएको छैन। पूर्ववर्ती सरकारहरूले विभिन्न समयमा विभिन्न सरकार भएका बेलामा त्यतिखेरको सिफारिस अनुसार, संसदीय सुनवाई अनुसार नै उहाँहरू सिफारिस हुनुभएको हुनाले अझ बढी सजिलो हुन सक्ला र अहिले मेरो अभिव्यक्तिले यहाँहरूलाई सजिलो पार्दछ भने म त्यसमा खुसी नै हुन्छु। त्यस कारणले यसलाई ध्यान दिनुपर्छ जस्तो लाग्छ। अर्को एउटा महत्त्वपूर्ण कुरा, सक्सेस रेट भने जस्तै हाम्रो चाहिँ सफलता प्राप्त गरेका केसहरूको सङ्ख्या चाहिँ साँच्चै नै अलिकति टिट लाग्दो छ। यो एकदमै कम हो हामीले हेर्दाखेरि। तर यहाँ ध्यान दिनुपर्ने के छ भने एउटा मुद्दा कुनै राष्ट्र सेवकलाई या जनप्रतिनिधिलाई अदालतको ढोकामा टेकाउने बित्तिकै, सर्टेन मुद्दाहरू ढोकामा टेकाएपछि पद निलम्बन हुन्छ। मुख्य सचिवसम्मको पद निलम्बन भएको छ र उहाँ सफाइ पाएर निस्किनु भएको छ। त्यसले उहाँको व्यावसायिक जीवनमा परेको असर, उहाँको पारिवारिक जीवनमा परेको असर, व्यक्तिगत जीवनमा परेको असर र सामाजिक प्रतिष्ठाको जुन धुलिसात भएको छ त्यसको परिपूरण हामी कसरी गर्न सक्छौँ होला? यो त सम्मानित अख्तियारको कुरा भयो। कहिलेकाहीँ त सरकारले नै मुद्दा लगाउने बित्तिकै, सर्टेन मुद्दा लगाउने बित्तिकै मानिसको पद जान्छ। त्यो मुद्दा फर्चोट हुन हाम्रो अदालती प्रक्रिया हामीलाई थाहा छ, 8, 9, 10, 12 वर्ष लाग्न सक्छ। त्यो मुद्दामा टेकाउने बित्तिकै त्यो फैसला नभइकन नै ऊ दोषी हो होइन नभनिकन कयौँ जननिर्वाचित मान्छे, कयौँ 20-30 वर्ष देशलाई सेवा गरेका राष्ट्र सेवकहरू, उहाँहरू सेवाबाट बाहिर निस्किनु पर्ने हुन्छ। र जब न्याय पाएका, जब सङ्ख्या हाम्रो अहिले सक्सेस रेट हामीले हेऱ्यौँ, अख्तियारले सफलता प्राप्त गरेका केसहरूको सङ्ख्या न्यून हुँदा म भन्न सक्छु, यहाँहरूकै चार्टका आधारमा भन्न सक्छु कि न्याय दिइएको भन्दा अन्यायमा परेका मान्छेहरूको सङ्ख्या त पक्कै पनि बढिरहेछ नि, किनकि हामीले सफलता प्राप्त गरेका केसहरूको सङ्ख्या त निकै कम रहेछ। अथवा अख्तियारले होइन कुनै संस्था वा व्यक्तिले जितेका केसहरूको सङ्ख्या त अत्यन्त धेरै रहेछ। भनेको त्यो गुमेको सामाजिक प्रतिष्ठा, हातबाट गएको वर्षौँ मेहनत गरेर प्राप्त गरेको सार्वजनिक पद, सरकारी जागिर, यी सबै कुराहरू सोच्नुपर्ने विषय हुन सक्छ। त्यो पनि हामीले नै बनाउने कुरा हो। यो पनि फेरि सम्मानित अख्तियारले चाहिँ हामीलाई भन्दाखेरि आफ्नो अनुभवका आधारमा हामीलाई बताउनु पर्ने कुराहरू यी रहन्छन्। मैले ध्यान आकर्षण मात्र गराएँ। फेरि यो हामी कानुन निर्माण गर्ने चरणमा हामीले नै यो कुराहरूलाई मध्यनजर राख्दै गर्ने कुराहरू। र अर्को महत्त्वपूर्ण कुरा स्थानीय निकायलाई एउटा डाटाले पनि के बताएको छ भने सबैभन्दा हामी यो अलिकति केन्द्रमा बढी केन्द्रित हुन्छौँ, अलिकति शीर्ष नेतृत्व तह, राजनीतिक तह अलिक बढी बदनाम चाहिँ हुँदो रहेछ। तर डाटाले त के भन्छ भने स्थानीय तह त सबभन्दा बढी त भ्रष्टाचारको तपाईँहरूले डाटा हेर्नुभयो भने स्थानीय तहमा असाध्यै बढिरहेछ। भनेपछि आँखा लाग्ने, समाचारमा आउने, अलिकति पब्लिक कन्जम्सनमा आउने विषयहरूको सङ्ख्या कम छ, तर अलिक धेरै समाचारमा नआउने, अनदेखा हुने, आम चासोभन्दा अलिक तल रहेको स्थानीय तहमा त भयावह रहेछ तुलनात्मक रूपमा। भनेपछि त्यहाँ बढी हामीले फोकस गर्नुपर्ने हो कि हामीले समितिमा छलफल गर्दा पनि हामीले केन्द्रमा सिंहदरबारमा भएको मात्र भ्रष्टाचारलाई 90% टाइम दिइरहेका छौँ र 10% मात्र अलिकति भने जस्तो गरी स्थानीय तहको कुराकानी गरिरहेका छौँ, जहाँ कि सबैभन्दा बढी स्थानीय तहमा, स्थानीय निकायमा, तल्लो निकायहरूमा, अन्य निकायहरूमा भ्रष्टाचार बढी छ। यो विभिन्न अन्य एजेन्सिजहरूको डाटाले पनि बताउँछ। भनेपछि समस्या जहाँ परेको छ एफर्ट त त्यहीँ बढी लगाउनुपर्छ होला नि। हामीले कानुन निर्माण गर्दाखेरि केन्द्रलाई ठिकै छ, तर बढी स्थानीय निकायमा भएको डाटाहरूले बताइसकेपछि त्यहाँ चाहिँ अलिक बलियो तरिकाले हामी जानुपर्छ कि भन्ने कुरालाई मैले ध्यान आकर्षण गराएँ। र अर्को उहाँहरूले बताउनु भएको छ कि कसरी यसलाई सुधार गर्न सकिन्छ भन्ने मुलुक बाहिरको मैले कुरा गरिहालेँ र मिसिल प्राप्तिका कुराहरूमा पनि उहाँहरूले गर्नुभएको छ। अर्को एउटा गम्भीर कुरा पनि यहाँ आएको छ। मैले सबै कुरा अरू साथीबाट आएको हुनाले मैले एउटा संस्थाका हिसाबले, संस्थालाई बलियो बनाउनु पनि एउटा जिम्मेवारी भएको हिसाबले म अलिकति संस्थाका विषयमा बढी बोलेको अर्थ नलागोस्, विषय र प्रसङ्गले म बताउन चाहन्छु। आफ्नो लागेको आरोपको बारेमा त उहाँहरूले बताउनु नै हुन्छ होला, तर व्यक्तिगत रूपमा म गइनँ। म व्यक्ति प्रेम राईलाई चिन्दिनँ। म सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तको कुराकानी गरिरहेको छु। एउटा बहालवाला प्रमुख आयुक्तलाई ज्यान मार्ने धम्की दिएर, त्यो ज्यान मार्ने धम्की मात्र होइन, पैसा त्यसमा दिएको प्रमाणित भएको अवस्थामा बसेर काम गर्नु पर्दाखेरिको एउटा मानसिक त्यो टर्चर पनि आफ्नोमा एउटा हामीले ध्यान दिनुपर्ने विषय हो।
अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग बलियो हुनुपर्छ भन्ने कुरामा कसैको शङ्का छैन, सरकार त्यसमा अडिग नै छ। तर संस्थाको बल चाहिँ यो त्रास सिर्जना गरेर हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोग एकदम बलियो छौँ भनेर त्यो पगरी बोक्ने संस्था हुनु हुँदैन। त्यो चाहिँ निष्पक्षता, व्यावसायिकता र सुशासन कायम गर्नका लागि अझ भनौँ प्रमाणका आधारमा अनुसन्धान अभियोजन हुन्छ है भन्ने एउटा विश्वास जगाउने संस्था हुनुपर्छ भन्ने लाग्दछ। भ्रष्टाचार गर्ने चाहिँ डराउनुपर्छ, तर इमान्दार कर्मचारी डराउने स्थिति सिर्जना भयो भनेदेखि सरकार चाहिँ कतिपय अवस्थामा कर्मचारी तन्त्रले काम नगरिदिएर अनिर्णयको बन्दी हुनुपर्ने रहेछ। कर्मचारी तन्त्रमा कतिपय अवस्थामा डिसिजन प्यारालाइसिस देखिन्छ। मै आएपछि पनि कतिपय विषयवस्तुहरूमा राय माग भइराखेका हुन्छ। एउटा विषयवस्तु कस्तो आयो भने मेरो कानुनको साथीहरूले पनि राय पठाइदिनु भएको रहेछ। अनि त्यो राय पठाउनु भएकोमा तपाईँहरूले किन ऐनमा स्पष्ट लेखिएको विषयमा किन यस्तो राय पठाउनु भयो भनेर मैले पछि साथीहरूलाई सोधेँ। भएको के रहेछ भने अख्तियारले चाहिँ अर्थ मन्त्रालयलाई एउटा केही विषयमा सुझाव पठाएको रहेछ, राय पठाएको रहेछ। अनि त्यो राय पठाएको विषयमा अर्थ मन्त्रालयमा आएको विषय कता कता हाम्रो साथीहरूको हातमा पनि आइपुगेको रहेछ, फोटोकपी आउँछ। अनि त्यसैलाई व्याख्या गरेर हाम्रो साथीहरू जे कुरा ऐनमा लेखिएको छ एकदम स्पष्टसँग यस्तो हो भनेर लेखिएको छ, त्यसमा पनि डराएर त्यहाँ राय दिने विषयमा एकदम अप्ठ्यारो मानेर डराएर अर्को राय दिएर पठाउनु भएको स्थिति पनि रहेछ। यो डिसिजन प्यारालाइसिस भयो भने गभर्मेन्टले कसरी काम गर्छ, यो समस्या चाहिँ एकदम जटिल समस्याको रूपमा मैले देखेको छु। कर्मचारी तन्त्रमा एकदम डिसिजन प्यारालाइसिस हुने जुन डर छ, यो डरमा चाहिँ सरकारले काम गर्न सक्दैन। यसको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अलिकति प्रोफेसनल, अलिकति अनुसन्धानहरू गर्दाखेरि प्रमाणको आधारमा अभियोजनहरू गर्दाखेरि तथ्य प्रमाण पुर्याएर अभियोजन गर्ने लगायतका कामहरू गर्दाखेरि यसको प्रोफेसनल क्यारेक्टर चाहिँ बलियो हुन्छ अनि बल्ल यो संस्थाप्रतिको ट्रस्ट बलियो हुन्छ। आजको दिनमा यसो हेऱ्यो भनेदेखि त सबै डराएर बसेको छ, अनि केस लगाउला कि भनेर त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पावरलाई चाहिँ एक हिसाबको त्यो वेपनाइज गर्ने खालको सिस्टम हामीले बनायौँ भनेदेखि त सरकारले कामै गर्न सक्दैन। यो चाहे यो सरकार होस्, चाहे भोलिको सरकार होस्, हिजोको सरकार होस्, कतै न कतै यो कुराले चाहिँ भूमिका खेलिराखेको छ जस्तो मलाई लाग्छ। अब फाइल चाहिँ घुमिरहन्छ, त्यसो भयो भनेदेखि मैले साइन गरेँ भने अख्तियारले मलाई समाउँछ कि भनेर उसले पनि काम गर्दैन, उसले पनि काम गर्दैन, फाइल घुम्या घुमे हुन्छ। अन्तिममा त आखिरमा कसलाई घाटा हुन्छ त भन्दा जनतालाई घाटा हुन्छ। त्यो फाइल घुमिरहँदाखेरि त त्यो कतिपय आयोजनाहरूको कतिपय कामहरूको लागत बढ्छ, लागत बढिसकेपछि त्यो लागत बढेको लागत कोबाट हामीले बढाउने? जनताको करैबाट काम हुने त हो नि। आज चाहिँ 1 लाखमा हुने काम भोलि चाहिँ 5 लाख भइसक्छ, 10 लाख भइसक्छ, अथवा करोड अरबको कामहरू पनि त्यसरी चाहिँ लागत बढ्दाखेरि त्यो जनताको कर त्यसरी दुरुपयोग हुने स्थिति चाहिँ हाम्रै काम कारबाहीले हुनसक्छ। यो बारेमा चाहिँ अलिकति हामी सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। अब उजुरी परिसकेपछि प्रमाण सङ्कलनमा चाहिँ एकदम व्यापक काम गर्नुपर्ने देखिन्छ। अहिले अब वेपनाइज गर्ने सिलसिला कस्तो छ भनेदेखि अब देखिरहेको कुरा, वृत्तमा देखिरहेको कुरा, कसलाई फसाउनु छ, कसलाई के बनाउनु छ, कसलाई के बनाउनु छैन। आखिरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अब हिजोदेखिको अथवा हाम्रा जुनैसुकै संवैधानिक आयोग भनौँ अथवा हाम्रो समाज एकदमै थोरै मानिसहरू शिक्षित हुनुहुन्छ, शिक्षित मान्छेहरू अब आयोग भन्ने बित्तिकै अलिकति क्वालिफाइड मान्छेहरू नै पुऱ्याउनु पर्यो। एक हिसाबले पूर्व कर्मचारीहरू जाने खालको प्रवृत्ति छ, सबै हुनुपर्छ भन्ने पनि छैन, हुनु हुँदैन भन्ने पनि होइन, तर उपयुक्त मानिसहरू त्यहाँ हुँदै गर्दाखेरि कसलाई बचाउने कसलाई फसाउने यस्तो खालको गेममा पनि कहीँ न कतै हाम्रा संवैधानिक आयोगहरू घुमिरहेका छन् कि यसमा फसिरहेका छन् कि भन्ने कुरा पनि हामीले मनन गर्नुपर्छ। त्यस कारणले उजुरी गरिसकेपछि प्रमाण सङ्कलनमा चाहिँ व्यापक काम गर्नुपर्छ र प्रमाण पुग्छ भने मात्रै अभियोजन गर्नु पर्यो। कसैले उजुरी हालिदिएका कारणले मात्रै, कोही अनुसन्धानमा तानिएका कारणले मात्रै चाहिँ अभियोजन गर्ने स्थिति सिर्जना भयो भने सबैलाई भोलि चाहिँ कुनै पनि डिसिजन गर्नको लागि गाह्रो हुन्छ। अघि मैले भनेको ब्युरोक्रेसीको डिसिजन प्यारालाइसिस जुन रोग छ, यो रोग चाहिँ सबैतिर फैलियो भने सरकारलाई काम गर्न बहुत कठिन हुन्छ। यसमा हामीले सोच्नुपर्नेछ। अर्को गलत निर्णय र भ्रष्टाचार के हो, यो बिचमा चाहिँ फरक चाहिँ छुट्टिनुपर्छ। गलत निर्णय भनेको कहिले कहिले गलत निर्णय हुनसक्छ, आफूले गरेको निर्णयहरू सफल नहुन सक्छ, प्रशासनिक त्रुटि कमजोरीहरू हुनसक्छ। र भ्रष्टाचार चाहिँ के हो? भ्रष्टाचारमा चाहिँ बदनियत हुन्छ। गलत निर्णय, प्रशासनिक कमी कमजोरी त्रुटिहरूमा चाहिँ बदनियत हुँदैन। बदनियतको फ्याक्टर छ कि छैन भन्ने कुरा चाहिँ अभियोजन गर्दाखेरि महत्त्वपूर्ण कुराहरू हेरिनुपर्छ जस्तो मलाई लाग्छ। तर अहिले अब जति पनि वृत्तमा देखिरहेका छन् समस्याहरू, यी समस्याहरू कहीँ न कतै चाहिँ सबैलाई सोलो सोलो भ्रष्टाचार हो भनेर हेर्ने खालको प्रवृत्ति बढेको हो कि भन्ने खालको चासो पनि चाहिँ छ। अख्तियारलाई चाहिँ चाहे त्यो सरकार होस्, कर्मचारी संयन्त्र होस्, सबैले अख्तियारले चाहिँ कसैलाई पनि अख्तियारलाई चाहिँ कसैले पनि हतियार चाहिँ बनाउनु हुँदैन, त्यो संस्थालाई हतियार बनाउनु हुँदैन। राजनीतिक प्रतिशोधको विषय भयो, व्यक्तिगत रिसिभीको कुरा भयो, कर्मचारी तर्साउने माध्यम भयो, यी लगायतका कुराहरूलाई चाहिँ अख्तियारलाई त्यसरी हामीले दुरुपयोग गर्न मिल्दैन, कसैले पनि दुरुपयोग गर्न मिल्दैन। एक हिसाबले गर्दाखेरि, एक हिसाबले हेर्दाखेरि त्यहाँ पदाधिकारी जो जो जानुहुन्छ, आखिरमा कर्मचारी संयन्त्रसँग एकदम नजिक भएकै व्यक्तित्वहरू कतै न कतै पुग्नुहुन्छ। भोलिको दिनमा कसलाई भनौँ न, यो समाजको हरेक रङ रङ चिनिसकेको मान्छेहरू नै हुनुहुन्छ नि त। त्यस कारणले सैद्धान्तिक रूपमा एकदम आफ्नो प्रोफेसनल क्यारेक्टर मेन्टेन गर्ने स्टेटसमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान हुनुपर्छ। यो चयनात्मक अभियोजन गर्ने अहिले पनि मानिसहरूले कुरा उठाउनु भएको छ, यस्तो खालको रोग लाग्यो भनेदेखि चाहिँ हाम्रो होल सिस्टम एक हिसाबले अख्तियार दुरुपयोग अनुसन्धान आयोग वेपनाइज मात्रै गर्ने इन्स्टिट्युसन हुनसक्छ। अनि अब यो अनुसन्धान र अभियोजनको चाहिँ अलिकति स्पष्ट मापदण्ड पनि बनाउनु पर्ला कि, हुन त अब इन्टरनल मेसिनेरीहरू पनि होला, तपाईँहरूको आफ्नो तौर तरिका पनि होला, तर अब को माथि अनुसन्धान हुने र अनुसन्धान भइसकेपछि त्यो अभियोजन गर्न योग्य हो कि होइन भन्ने कुरा चाहिँ एकदम अलिकति क्ल्यारिटी हुनुपर्छ भन्ने मलाई लाग्छ। कुन चाहिँ प्रारम्भिक परीक्षणको लागि पठाउने, कुन विस्तृत रूपमा अनुसन्धान गर्ने नगर्ने, कुन चाहिँ अब केस क्लोज गर्नुपर्ने नपर्ने, कुन अभियोजनमा जाने नजाने, यी कुराहरूको लागि त एउटा एकदम स्पष्ट रूपमा गाइडलाइन्सहरू त हुनु पर्ला नि। अहिले सम्झौता गरेको मान्छेदेखि लिएर त्यो सम्झौता भनेको त प्राइमरी अग्रिमेन्ट हो नि त, कति देश विदेशहरूसँग G2G अग्रिमेन्टहरू गरे हुन्छ, कति इन्स्टिट्युसन इन्स्टिट्युसन अग्रिमेन्ट गरे हुन्छ। अग्रिमेन्ट गरेको मान्छेदेखि लिएर भोलि चाहिँ त्यो कार्यान्वयन गरेको मान्छेसम्मलाई सोलो डोलो एकै आँखाले हेरेको जस्तो पनि देखिन्छ। एज ए स्टेट गरेको कुराहरूलाई कसरी हेर्ने भन्ने खालको तपाईँहरूले अभियोजन गर्दाखेरि कतिपय कुराहरूमा क्ल्यारिटी चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। अनि अब यस्तो पनि हुनु भएन, अहिले पनि कुरा उठ्यो, टाइम लाइन के हो? अनुसन्धान नै सजाय जस्तो त बन्नु भएन नि। कोही मान्छेलाई वर्षौँदेखि अनुसन्धान गराएको छ, त्यसको पनि त टाइम लाइन होला नि। यसमा पनि अलिकति क्ल्यारिटी हुनुपर्छ। कसैलाई वर्षौँसम्म अनुसन्धानको घेरामा राख्नु चाहिँ आफैमा एउटा अप्रत्यक्ष सजाय बनिदिन सक्छ। अनि समयबद्ध बनाउनु पर्यो, कति समय अनुसन्धान गर्ने हो, अनुसन्धान गरिसकेपछि केस जाने जाने, अभियोजन गर्ने गर्ने, नगर्ने चाहिँ बन्द गर्ने, त्यो खालको चरणमा चाहिँ जानुपर्छ जस्तो मलाई लाग्छ। त्यसमा अब अनि अब भ्रष्टाचारको मुद्दा दायर गर्न सवालमा पनि एकदम यहाँहरूको अब इन्टरनल मेकानिजम पनि होला, त्यसमा व्यक्तिको प्रतिष्ठा, करियर, अब यो सबै कुरा जोडिएको विषय भएको कारणले गर्दाखेरि पर्याप्त कानुनी आधार, प्रमाण भएर मात्रै अभियोजन होस्। अब एकदम विशेषज्ञ समीक्षाहरू गरेर एकदम त्यो इन्टरनल तपाईँहरूको काम गर्ने मेकानिजम चाहिँ बलियो होस् भन्ने कुरा चाहिँ अपेक्षा हो। अब यसमा अर्को अनुसन्धानको गोपनीयताको पनि छ। अहिले अब कस्तो देखिन्छ भने अनुसन्धान केही विषयमा तपाईँहरूले सुरुवात गर्नुभयो भनेदेखि सरकारलाई भन्दा पहिला बाहिर आइसकेका हुन्छ। त्यसले त्यो अनुसन्धानमा प्रभाव पर्छ कि पर्दैन, त्यसले ती अनुसन्धान भइरहेका व्यक्तिहरू चाहिँ प्रभावित भएर डराएर अथवा चाहिँ देशभित्र हुने स्थिति हुन्छ कि हुँदैन, यो लगायतका कुराहरू पनि अलिक ध्यान दिनुपर्ने देखिन्छ। कसरी तपाईँहरूको भित्र अनुसन्धान भइरहेको विषय छताछुल्लो गरेर बाहिर आइरहेको रहेछ, यो बारेमा पनि चाहिँ हेर्नुपर्ने देखिन्छ। मिडिया ट्रायल हुँदै गर्दाखेरि चाहिँ त्यसले केसलाई सक्सेस बनाउँछ कि अथवा त्यसले चाहिँ त्यो केस नै यति गिजोलेर केही पनि नहुने स्थितिमा पुग्छ भन्ने बारेमा चाहिँ अलिक सचेत हुनुपर्ने जस्तो देखिन्छ। अनि यस सँगसँगै जोडेर आउने विषय मुद्दाको सङ्ख्यामा हामीले ध्यान दिने हो कि गुणस्तरमा ध्यान दिने हो भन्ने पनि छ। कति उजुरी आयो, कति मुद्दा दायर भयो, कति मुद्दा सफल भए, कति भ्रष्टाचार रोकियो, यी लगायतका कुराहरू चाहिँ हामीले नम्बरमा भन्दा त्यसको परिणाम कस्तो आएको छ त, त्यसको गुणस्तर कस्तो छ त भन्ने कुरामा बढी ध्यान दिनुपर्छ होला। अहिलेसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोग आइसकेपछि हाम्रो नेपालमा कति भ्रष्टाचार रोकियो त, कति भ्रष्टाचारसँग सम्बन्धित समस्याहरू जति पनि अब हाम्रो कानुनमा समस्याहरू देखिरहेका छन्, भ्रष्टाचार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुझाएका सुझावहरू हाम्रा कानुनमा सुधार भएर आयो त, यी कुराहरू चाहिँ मापन गर्नुपर्छ होला, यी कुराहरूमा पनि हेर्नुपर्छ होला। अख्तियार आयोग चाहिँ अलिकति अब दण्डात्मक भन्दा पनि रोकथाममूलक बन्नुपर्ने पनि आजको आवश्यकता हो भन्ने मलाई लाग्छ। अनि विशेष गरी हर्क मान्यजीले पनि थोरै कुरा उठाउनु भएको थियो, यो सार्वजनिक खरिद अनि ठेक्का, राजस्व, लाइसेन्स, आयोजना व्यवस्थापन लगायत एकदम प्राविधिक विषयवस्तुहरूमा चाहिँ एकदमै धेरै कर्मचारीहरू त्यो डराउने गरेको, साइन गरौँ कि नगरौँ भन्ने, अथवा साइन गर्नै परे पनि यहाँ चाहिँ अरू अरू त्यो पिसी माग्ने समस्याहरू देखिन्छ। कसैले कुनै एउटा प्राविधिक कर्मचारीलाई चाहिँ सबै कुराको जिम्मा दिइसकेपछि त्यो प्राविधिक त्यो कर्मचारीले सबै कुरा थाहा पाएको छ जसरी हामीले ट्रिट गर्नु उपयुक्त हो कि होइन? कतिपय हाम्रा आयोजनाहरू, कतिपय हाम्रा चाहिँ अहिले नेपाल सरकारका प्रोजेक्टहरूमा यो खालको समस्या एकदम ठुलो समस्याको रूपमा देखिएको छ। अहिले अब भर्खरै मात्रै सार्वजनिक खरिद ऐन संशोधन भयो, अब यसले केही सुधार गर्छ कि भन्ने अपेक्षा हो। तर अख्तियारले काम गर्ने शैलीमा सबै प्राविधिकहरूलाई सबै टाउकोमा जिम्मेवारी थोपरिदियो भने, जस्तो उदाहरणको लागि कुनै प्रोजेक्ट बनाउने जिम्मा त ठेकदारको होला नि, त्यहाँ कस्तो रड हाल्यो, कस्तो सिमेन्ट हाल्यो, के गर्यो भन्ने कुरा त्यो प्राविधिक कर्मचारी, त्यो इन्जिनियरले हेर्ने एउटा पाटो हो। तर सँगसँगै चाहिँ बढी त त्यो ठेकदारले जिम्मा लिनुपर्ने होला नि। त्यस कारणले यो साइटमा भएका इन्जिनियरहरू अनि अब प्राविधिक प्रकृतिका हाम्रा कर्मचारीहरू छन् नि, उनीहरूलाई चाहिँ फरक तरिकाले हेर्नुपर्छ कि भन्ने पनि मलाई लाग्छ। अलिकति अब क्वालिटी भएन भन्ने जुन समस्या छ, यो समस्यालाई समाधान गर्नको लागि चाहिँ जसले काम गरिरहेको हो उसलाई मोर रेस्पोन्सिबल बनाउने तरिकाले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्वतन्त्र, निष्पक्ष र संवैधानिक भूमिकाको पूर्ण सम्मान गर्दै सरकार भ्रष्टाचार नियन्त्रण र सुशासनमा प्रतिबद्ध छ भन्ने कुरा पनि तपाईँहरू सबैलाई यहाँ जानकारी गराउन चाहन्छु। अनि अब आयोगको संवैधानिक स्वतन्त्रता र कानुनी अधिकार क्षेत्रको पूर्ण सम्मान गर्दै अनुसन्धान र अभियोजनमा सरकारबाट आवश्यक सहयोग हुँदै आएको पनि छ र आगामी दिनमा समेत हुनेछ भन्ने कुरा पनि निवेदन गर्न चाहन्छु। त्यस्तै भ्रष्टाचार नियन्त्रणलाई चाहिँ कारवाहीमा मात्रै सीमित राख्नु हुँदैन, यसमा चाहिँ प्रणालीगत कमजोरी कहाँ कहाँ छन् तिनलाई हटाउने दिशामा पनि सरकार अघि बढ्न चाहन्छ। भ्रष्टाचार जन्य बदनियत र सामान्य प्रशासनिक त्रुटिबीच चाहिँ अघि मैले भने जस्तो अब स्पष्टता चाहिँ छुट्याउनु पर्ने स्थिति पनि छ। यसको लागि आयोगका तथ्य अनुसन्धानबाट प्राप्त अनुभव र सुझावलाई सुशासनसँग जोडेर अघि बढाउन सरकार तयार छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन संशोधनको प्रक्रियामा छ। अघि यहाँ धेरै व्यापक चर्चा उठिसकेको छ। यसलाई कसरी चुस्त दुरुस्त बनाउने, अहिले यसो हेर्दा अलिक धेरै नै बृहत हो कि सबैतिर जहाँ पनि छुन मिल्ने खालको एकदम भेग प्रकृतिको बनिरहेको छ कि यसलाई कसरी प्रिसाइज बनाउने, कसरी ठ्याक्कै यो हो है यसको चाहिँ क्लियर कट लाइन भन्ने खालको कसरी बनाउने भन्ने विषयमा पनि काम गर्नुपर्ने छ। अब यो पाइपलाइनमै भएको कारणले गर्दाखेरि बरु सम्पूर्ण मान्यज्यूहरू, सबै दलका मान्यज्यूहरू र अख्तियारले पनि अब आफ्नो किसिमको वर्कआउट गरिरहेको होला। यसमा चाहिँ हामी काम गर्नको लागि पाइपलाइनमा राखेर अगाडि बढिरहेको छौँ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। त्यस्तै भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीतिक आयोजना 2082-83 देखि 2087-88 सम्म नेपाल सरकार मन्त्री परिषदको नीति 2083 3/18 स्वीकृत भएको जानकारी पनि गराउन चाहन्छु। यसको कार्यान्वयनबाट भ्रष्टाचार न्यूनीकरण, सदाचार र सुशासन प्रवर्धन भई नेपालको अन्तर्राष्ट्रिय छवि सुधार, सार्वजनिक सेवा प्रवाहको गुणस्तर वृद्धि, दिगो विकास र समृद्धि हासिल गर्न सहयोग पुग्नेछ। सदाचारयुक्त पद्धतिलाई संस्थागत गर्दै सभ्य समाज निर्माण गर्न र सदाचारितालाई चाहिँ जीवन पद्धतिको अभिन्न अङ्ग बनाउने लक्ष्यका साथ सबै सरकारी, निजी तथा गैर सरकारी क्षेत्रको सदाचार सम्बन्धी मूल र मार्गदर्शक नीतिको रूपमा नेपाल सरकार मन्त्री परिषदबाट मिति 2083 3/18 राष्ट्रिय सदाचार नीति 2083 पनि स्वीकृत भएको र त्यो कार्यान्वयनमा पनि ल्याइसकेको कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै भ्रष्टाचार तथा अनियमितता सम्बन्धी प्राप्त सूचनाको छानबिन तथा उजुरी फर्च्यौटलाई राष्ट्रिय सतर्कता केन्द्रले मुख्य प्राथमिकतामा राख्दै आएको छ। उक्त केन्द्रबाट भ्रष्टाचार जन्य क्रियाकलापको रोकथाम तथा नियन्त्रणका लागि जनस्तरमा चेतना अभिवृद्धि गर्ने उद्देश्यले भ्रष्टाचार विरुद्धका सचेतनामूलक तथा सदाचार शिक्षा सम्बन्धी कार्यक्रमहरू पनि सञ्चालन हुँदै आएको छ। भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन कायम गर्नु सरकारको प्रमुख प्राथमिकता हो। सार्वजनिक पद धारण गरेका पदाधिकारीले आफ्नो पदीय जिम्मेवारी पुरा नगरेको वा पदको दुरुपयोग गरेको पाइएमा त्यस्ता कार्यप्रति सरकार जिरो टलरेन्स, शून्य सहनशीलताको नीति अवलम्बन गर्दै कानुन बमोजिम कठोर कदम चाल्नेछ। र अन्तिममा मुद्दाको सवालमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जति मुद्दाहरू चाहिँ अनुसन्धान गर्छ, अभियोजन गरेर यदि त्यो सक्सेस भएन, दुईटा पाटो, कि चाहिँ तपाईँहरूको अभियोजन एकदम कमजोर भयो कि चाहिँ अदालतले चाहिँ अदालतमा समस्या छ, दुइटै हेर्नुपर्ने पाटो बनेको छ। यहाँहरूले गरेको अभियोजन पनि प्रमाणको आधारमा, तथ्यको आधारमा तर्साउने अस्त्र चाहिँ नबनोस्, प्रमाण तथ्य पुगेर तपाईँहरूले काम गर्नुहोस्। बाँकी कुराहरू पनि सुधार गर्नुपर्ने पाटोहरूमा कसरी गर्ने भन्ने सरकारले गम्भीर भएर काम गरिरहेको छ। सरकारको धारणा यही नै हो।
अधिकारको दुरुपयोग गरेको अवस्था। अब यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ आर्थिक विषय मात्रै हेर्छ भनेर एकचोटि म कार्यालय जाँदाखेरि त्यो खालको भन्नुभयो, त्यो मलाई चाहिँ हो जस्तो लाग्दैन। अधिकारको विषय आर्थिक होइन, तपाईँको चाहिँ नि अपचलन गरेको विषय मात्रै हेर्ने विषय जस्तो चाहिँ लाग्दैन। अधिकार कि त आर्थिक भनिदिनु पऱ्यो, होइन भने अख्तियार भन्ने बित्तिकै चाहिँ अधिकार हो, अधिकारको दुरुपयोग। अब तपाईँलाई प्रधानमन्त्रीज्यूले आफैले होइन तपाईँको चाहिँ नि 7 घन्टा बन्दी बनाएर राख्यो भन्ने कुरा यहाँ पनि 2-4 जना नारायणज्यूहरूले भनिसक्दाखेरि त्यो अधिकारको दुरुपयोग हो त्यो पनि। त्यसले गर्दाखेरि अब त्यो अधिकारको दुरुपयोग गर्ने प्रधानमन्त्रीलाई चाहिँ कसले कारवाही गर्ने? कार्यकारी प्रमुख उहाँ आफै हुनुहुन्थ्यो होइन। यो पनि बडो चाहिँ नि दुविधा देख्छु म। अब यो धेरैवटा कारणले गर्दाखेरि आयोग चाहिँ निष्पक्ष र निर्भय नभएको जस्तो यहाँ महसुस भएको छ। अहिलेसम्म कारवाही गरिएन, थुप्रै केसहरू आयो भन्ने आयो। अब कारवाही नै गरिँदैन भने यो बैठक बस्नुको औचित्य चाहिँ के होला? कि सांसद भइयो चाहिँ एउटा एक खाल कार्यकाल पाइयो, काम गरौँ त भन्ने हिसाबले चाहिँ अब कर्मकाण्डी गरेको हो भने त्यसरी नै भन्नुपर्छ होला हामीले, त्यो हामीले स्वीकार्नुपर्छ होला। होइन भने कारवाही गर्नुपर्ने हो भनेदेखि कारवाही हुनुपर्छ भन्ने माग चाहिँ म राख्न चाहन्छु। सम्बन्धित निकाय को हो, कसले गर्नुपर्ने हो, त्यो गर्दाखेरि राम्रो हुन्छ। अनि अघि यहाँ तपाईँहरूकै वार्तालाप हुँदै गर्दाखेरि मैले नोट गरेको कुरा, पूर्व प्रधानमन्त्री पूर्व मन्त्रीहरूलाई मात्रै कारवाही गरियो भन्ने छ। बालवाला प्रधानमन्त्री र बालवाला तपाईँको प्रधानमन्त्री र मन्त्रीहरूले तपाईँको गल्ती गर्दाखेरि चाहिँ कारवाही गर्ने कि नगर्ने भन्ने होला, त्यो पनि एउटा प्रश्न छ। अर्को कुरा, यो अख्तियार भनेको अधिकार हो भनेदेखि यो ग्यासको आपूर्ति गर्ने अधिकार कसले लिएर बसेको छ, उसले के अपचलन गरेको कारणले अथवा के तपाईँको चाहिँ होइन अनियमितता गरेको कारणले ग्यासको सर्टेज भएको हो, त्यसतर्फ तपाईँहरूले हेर्नुपर्छ। अब यो ठेकापट्टाको कुराहरू गर्दाखेरि साइटमा कोही पनि हुँदैन, सरकारको पक्षको इन्जिनियरहरू पनि हुँदैन, सरकारी निकाय कोही हुँदैन, ठेकदारको पक्षको पनि राम्रो तपाईँको चाहिँ भरोसिलो उत्तर दिने मान्छे हुँदैन। साइटतिर यसो चाहिँ घुमिरहन्छु म, साइटमा हेर्दाखेरि सामान्य के अरे कामदारहरूले मात्रै काम गरिरहेको हुन्छ। अनि त्यो तरिकाले भइराखेको योजनाहरूमा पक्कै पनि जुन गुणस्तरीय काम हुनुपर्ने हो त्यो गुणस्तरीय काम भएको हुँदैन भन्ने ठहर मेरो हो। र त्यो खालको लापरवाहीलाई चाहिँ कसले हेर्ने हो, त्यसतर्फ पनि अख्तियार का साथीहरू साइटमा पनि जानुपर्छ भन्छु म चाहिँ। र अर्को चाहिँ अब यो हाम्रो जनप्रतिनिधि भन्ने बित्तिकै जनताको भावना, आवश्यकता र चाहनासँग जोडिएको मान्छे हुन्छौँ हामी।
हामी एउटा सर्टेन टाइमको लागि चुनिएर आएको हुन्छौँ, हामी परिणाम चाहन्छौँ, तर हाम्रो कानुन चाहिँ प्रक्रियामुखी छ। परिणाम र प्रक्रिया दुईटा फरक विषय हुन्। अब त्यो प्रक्रिया मिलाउँदा मिलाउँदै बजेट फ्रिज हुन्छ, वर्ष बितिहाल्छ। त्यसले गर्दाखेरि यो प्रक्रियाहरू अब यहाँनिर हाम्रो कानुन मन्त्रीज्यू पनि हुनुहुन्छ, त्यो प्रक्रिया मुखी कागजमा भुलेको देशलाई होइन योजनामुखी वास्तविक जनताको आवश्यकतासँग जोड्नुपर्छ। त्यसतर्फ पनि हामीले ध्यान दिनुपर्छ भनेर म सुझाव दिन चाहन्छु। अब थुप्रै छ तपाईँको चाहिँ नि अख्तियार दुरुपयोग भएको, अपचलन भएको विषयहरू होइन। र एउटा कुरा चाहिँ मैले आयोगका तपाईँको चाहिँ नि सबैजनालाई भन्न के चाहन्छु भने यो बेनामी उजुरी दिएर मैले पनि तपाईँको धरान उपमहानगरपालिका करिब 3.5 वर्ष चलाएँ। बेनामी उजुरी दिएर हैरान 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 बनाउने है, हावाको उजुरी दिएर हैरान बनाउने। त्यसले गर्दाखेरि बेनामी उजुरी जसले दिन्छ त्यसलाई चाहिँ त्यो तपाईँको बिना प्रमाणको उजुरी दिस् भने भोलि तपाईँ नै कारवाही गर्छु भन्ने खालको कानुन बनाउनु पर्छ होला होइन, नत्र कामै गर्नु नदिने। 15-15 दिन तपाईँको चाहिँ एक एक हप्तामा स्पष्टीकरण लेख्दा लेख्दा काम पो गर्नु कि स्पष्टीकरण पो लेख्नु कि, त्यसले गर्दाखेरि अनावश्यक दुःख दिने मान्छेलाई पनि कसरी चाहिँ तपाईँको कन्ट्रोल गर्न सकिन्छ त्यसतर्फ पनि ध्यान दिनु पर्छ भनेर म चाहिँ सुझाव दिन चाहन्छु। र यिनै कुराहरू छन्। धन्यवाद।
धन्यवाद मान्यज्यू, निर्धारित समयमा टक्कै सकियो। धन्यवाद।
मध्य प्रदेश मात्रै होइन, अरूतिर पनि सबै ठाउँ खोलिएको छ कि अहिले मध्य प्रदेशलाई मात्रै दोष दिएर छैन। हामी कर्णाली गयौँ भने त्यस्तै छ, सुदूरपश्चिम गयौँ भने त्यस्तै छ, अन्यत्र त सबैतिर अब त्यो करप्सनको चाहिँ नेक्सस चाहिँ बिल्डअप भएको छ। त्यसले गर्दा त्यो एक ठाउँमा मात्रै सीमित छैन, तर मधेसमा बढी होला। अब त्यहाँको चाहिँ त्यो चाहिँ मुख्यमन्त्रीकैमै कलेक्सन हुन्छ भन्ने खालको कुरो छ। तर त्यो कलेक्सन गरेको टाइममा यदि चाहिँ हामीलाई चाहिँ तपाईँहरूले चाहिँ जानकारी दिनुहुन्छ भने त्यो बेलामा छापा हान्न सकिन्छ। यो खालको चाहिँ छ भने सूचना पनि पाउँ। र यो फेरि के भने यो हाम्रो अनुसन्धान गरेर अभियोजन गर्ने भन्ने विषय चाहिँ हाम्रो अघि भन्नुभयो हाम्रो माननीय यज्ञमणिजीले, उहाँ वकिल पनि भएको कारणले उहाँलाई थाहा छ कति चाहिँ हामीले मेहनत गरेर लाँदाखेरि पनि उहाँहरूले देख्नुहुन्छ नि उहाँको पाटो हाम्रो अझै पनि कमजोर नै देख्नुहुन्छ। तर हामीले त्यही गर्न पनि त्यति गर्न पनि कति प्रयास गर्नुपर्छ, त्यसलाई कति मेहनत गर्नुपर्छ भन्ने कुरो चाहिँ त्यहाँ उहाँले त्यो स्टडीबाट देख्नु भएको पनि होला होइन, त्यो पनि छ। अब अर्को अब यी चाहिँ पूर्व मन्त्री प्रधानमन्त्री अरूको चाहिँ कालो धनको कुराहरूको कुरो उठाउनु भएको छ। अब यो विषयमा पूर्व मन्त्री प्रधानमन्त्री अब सबैको तपाईँको जजसको उजुरी आएको छ, त्यसको हामीले हेर्छौँ, जजसको पत्रिकामा आएको छ त्यसको हेर्छौँ, अब कसको हेरेको छ भन्ने कुरो यो अहिले यहाँ भन्न मिलेन, त्यही हो। मान्य सदस्य बब्लु गुप्ता, अब यो पनि उहाँले पनि त्यही चाहिँ कुरो उठाउनु भएको छ। सूचनाको गोपनीयताको कुराहरू यो चाहिँ मैले भनिसकेँ। पूर्व प्रधानमन्त्रीको मैले त्यही भने नीतिगत होइन, त्यो हामीले त्यसरी लगाएका छैनौँ। माननीय रेखा कुमारी यादवज्यूले आफ्नो आयोग त्यो उठाउनु भएको छ आफ्नो विषयवस्तु, त्यति त्यस्तो खालको चाहिँ छैन, उहाँले चाहिँ सजेस्टिभ टाइपको छ। वार्षिक प्रतिवेदनको विषय उठाउनु भएको छ। अब त्यसमा वार्षिक प्रतिवेदनमा हामीले म्याक्सिमम् सुझावहरू दिएका हुन्छौँ, तर जुन चाहिँ नि कार्यान्वयन गर्नुपर्ने सरकारका निकायहरू हुन् उहाँहरूले त्यो सुझावको चाहिँ नि 40% पनि कार्यान्वयन गरेको अवस्था हुँदैन। त्यसले गर्दाखेरि त्यो चाहिँ पल्टाउने बानी चाहिँ बसेर त्यसलाई चाहिँ कार्यान्वयन गरिदियो भनेदेखि बेटर हुन्थ्यो। हाम्रो त्यो पनि अपेक्षा चाहिँ हो हाम्रो समितिबाट। माननीय सुरेन्द्र चौधरीज्यूले अब कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गर्नुभयो। हामीले त्यही भनेर कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा अब त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ नहोस् भन्ने नै हाम्रो चाहना हो। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको ऐन आयो भने त्यो ऐनले कस्ता कस्ता कुरालाई चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो कस्तो होइन भन्ने कुरो चाहिँ निर्धारण गर्ला। अहिले पनि यहाँ हाम्रो चाहिँ संसदीय समितिहरू अब मा पनि धेरैजना चाहिँ कोही उद्योगी व्यापारी, कोही चाहिँ ठेकेदारहरू पनि तपाईँको जितेर आउनु भएको हुन्छ। त्यतिखेर सार्वजनिक खरिद ऐन नियम बनाउँदाखेरि उहाँहरूकै कमिटी पनि बनाएर आएको अवस्था पनि हुन्छ।
अब त्यो एक्सपर्ट पनि होला, हुनसक्छ। त्यसले हामीले लिनु पऱ्यो कि पोजिटिभ रूपमा के एक्सपर्ट भ्यू दिन सक्छन् भनेर पनि सोच्न सकिन्छ नि त। त्यो अब के गर्ने भन्ने कुरो होइन। उच्च नैतिक चरित्रको कुरा व्याख्या गर्ने भन्नुभएको छ उहाँले। हामीले व्याख्या गर्ने होइन, त्यो संविधानले व्याख्या गर्ने हो। संविधान संशोधन गर्दाखेरि चाहिँ व्याख्या गर्दा हुन्छ मान्यज्यूहरूले के केलाई चाहिँ राख्ने हो, के केलाई नराख्ने हो, त्यतिखेर चाहिँ त्यो व्याख्या गर्नुपर्छ जस्तो लाग्छ मलाई। यो अरू चाहिँ माननीय विष्णुमाया विकलले पनि अब सजेस्टिभ टाइपको चाहिँ दिनुभएको छ। अब त्यसमा निष्पक्ष रूपमै हामीले आफ्नो काम गरिरहेका छौँ। अब सबै कसैले चाहिँ भनेर स्वायत्तको रूपमै हामी काम गरिरहेका छौँ अहिलेसम्म। मुद्दा भन्ने कुरो अब जसले गल्ती गरेको छ त्यही नै हो। भ्रष्टाचारको केही रूप पनि हुँदैन, कुनै पार्टी पनि हुँदैन, कुनै चाहिँ तपाईँको चाहिँ त्यसमा लिङ्ग पनि केही पनि हुँदैन। भ्रष्टाचार भनेको भ्रष्टाचार नै हो भन्नेमा जानुपर्छ भन्ने नै हाम्रो मान्यता रहेको अवस्था हो। माननीय भरत पराजुलीजीले अब यो अब काम चाहिँ अब गुणात्मक चाहिँ रूपमा नै हामी जान कोसिस चाहिँ गरेको अवस्था हो। अब यो हामीले चाहिँ सफल असफलको कुरालाई हामी बढी ध्यान दिँदैनौँ। मुद्दा पनि अदालतले आफ्नो कार्यक्षेत्रमा रहेर आफूले आफ्नो हिसाबले न्याय दिने हो, तर हामीले आफूले देखेको कुरो चाहिँ भर्सक म्याक्सिमम् परिमार्जित बनाएर लाने हो। र अदालतले के गर्यो गरेन अदालत भनेपछि त्यसभन्दा माथि छ नि त हाम्रो, हामी पुनरावेदन गर्न जान्छौँ नि त सर्वोच्च अदालत, त्यसैले हामी त्यता जान्छौँ। अब विशेष अदालतले गरेको कुरालाई हामी केही पनि भन्दैनौँ, उहाँको आफ्नो न्यायिक अधिकार हो, उहाँ आफूले गर्नुहुन्छ।
आफ्नो जिम्मेवारी पुरा गर्दा, आफ्नो काम गरिरहँदा ज्यान मार्ने सम्मको धम्की र ज्यान मार्नको लागि रकमको लेनदेन भएको पुष्टि भइसक्दाखेरि भोलिका दिनमा कुन तहबाट चाहिँ काम गर्न सक्ने अवस्था बन्ला? संस्थाका रूपमा मैले बताएको, त्यो संस्थाको एउटा यो सम्मानित व्यक्तिलाई त्यो तहसम्मको थ्रेट हुन सक्ने रहेछ नि त। व्यक्तिका रूपमा नजाउँ, भोलि पनि त्यस्तो थ्रेट होला, अन्य आयुक्तजीहरूलाई पनि होला। त्यस कारणले यी कुराहरूमा पनि हामीले छलफल गर्नुपर्छ। त्यो पदले आफूलाई सुरक्षित त्यस्तो दबावमा गन पोइन्टमा गरेको निर्णय भोलि त्यसले पनि प्रभाव पार्ला नि त। जसरी प्रधानमन्त्री कार्यालयमा थुनेर राखियो तपाईँहरूलाई भन्ने प्रश्न पनि आयो। त्यसै गरी अरू कसैले पनि ज्यान जोगाउँछु बरु यसलाई मुद्दा लगाइदिन्छु भन्ने ठाउँमा उहाँहरू पुग्नु नसक्ने वातावरण सिर्जना हामीले कसरी गर्ने होला, यो कुरामा हामीले ध्यान दिनुपर्छ। र मेरो अन्तिम तर्क चाहिँ के छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा काम गर्ने कर्मचारी या सुरक्षा निकायका मानिसहरूलाई मोर अर लेस अनुसन्धान अभियोजनका प्रक्रियाहरूको बारेमा थाहा हुन्छ, कस्ता कस्ता प्रक्रियाहरू पुरा भएर अनुसन्धान हुन्छ। अझ अलि अप्रिय शब्दमा भन्नुपर्दाखेरि चाहिँ के के गर्यो भने चाहिँ छल्न बच्न सकिन्छ भनेर अख्तियारमा काम गरेका, केही समय काम गरेका कर्मचारी साथीहरूलाई काहीँ न काहीँ एउटा जानकारी चाहिँ हुन्छ। अब बताउनुहोस्, मैले सबैलाई आरोप गर्न खोजेको होइन। जो मानिस अलिकति आर्थिक अपचलनमा ध्यान दिएर काम गरिरहेको त्यस्तो व्यक्ति छ, उसले केही समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कामको अनुभव प्राप्त गर्यो र बाँकी जीवन उसले अन्य अन्य विभिन्न निकायहरूमा काम गर्छ भने र उसको स्वभाव, उसको चाहिँ त्यो किसिमको आर्थिक विचलनको स्वभाव भएको एउटा कुनै राष्ट्र सेवक रहेछ भने जीवनभर उसले बच्न सक्ने भयो। अर्थात् उसले गर्ने भ्रष्टाचारको बारेमा उसलाई छल्न, लुकाउन, पैसा लुकाउन पनि जान्दछ, प्रमाण नष्ट गर्न पनि जान्दछ भने यो अवस्थाले त कयौँ मानिसहरू अख्तियारमा काम गर्न अथवा सर्टेन एउटा समयावधिभित्र काम गर्न आउनुभएको छ, त्यस पछाडि अन्य विभिन्न ठाउँमा काम गरिरहनु भएको छ। कति सबै राष्ट्रसेवकहरूलाई आरोपित गरिरहेको छैन, तर यसले एउटा सङ्केत त गरिरहेको छ। उहाँले एउटा कुरा के भन्नुभएको थियो भने अनुसन्धान गर्न तयार गरिरहेका हुन्छ, एउटा मान्छेले काम गरिरहेका हुन्छ, उसको सरुवा हुन्छ। त्यो पनि फेरि अर्को, यसको अर्को पाटो, मैले अघि भनेको र यो अर्को पाटो, यी दुईवटा समस्याहरू छन्। जसरी विकास आयोजनामा कहिलेकाहीँ विकास आयोजना प्रमुखलाई त्यो विकास आयोजना कम्प्लिट नभएसम्म त्यहाँ राख्नुपर्छ भन्ने कुरामा हामीले जोड उठाइरहेको छौँ। अहिले मलाई सम्झना छैन, हामीले त्यसलाई करेक्सन गऱ्यौँ कि गरेनौँ, अहिले ऐन मार्फत गरेको पनि हुनसक्छ। हामीले एउटा विकास आयोजना कम्प्लिट गर्नलाई त्यो मान्छे त्यो आयोजना प्रमुख भएपछि त्यो आयोजना प्रमुख फेर्न हुँदैन नर्मल केसमा, एकदम एक्स्ट्रा अर्डिनरी सिचुएसन आयो भने मात्र उसलाई फेर्ने कुरा बेग्लै हो। सामान्यतः उसलाई फेरेर अर्को ल्याउँदाखेरि के हुन्छ, आयोजना अलपत्र पर्नुमा एउटा कारण त्यो पनि हुन जान्छ। त्यस्तै why not हामीले कानुन निर्माण गर्दा, हामीले चाहिँ अहिले ऐनहरूमा काम गर्दा, संशोधनमा काम गर्दा, यहाँ संशोधनको पनि हुन त यति लामो समयदेखि उहाँहरूले संशोधन मागिरहनु भएको छ, त्यसलाई पनि हामीले पार्लियामेन्टबाट थ्रो गर्न सकेका छैनौँ। यी कुराहरूलाई पनि त्यहाँ काम गर्ने कर्मचारीहरूको हकमा, अख्तियारमा काम गर्ने स्पेसल फोर्स होस्, त्यहाँ काम गर्ने मान्छे त्यो नैतिकताको परीक्षण, त्यो इन्टिग्रिटीको परीक्षण त्यो आफ्नै ठाउँमा होला, त्यसको फेरि विधि छ, कस्ता मान्छेलाई लिएर जाने भन्ने कुरा विधि छ, दुनियाँमा जहाँ पनि छ। सिक्युरिटी एजेन्सीमा काम गर्ने, सिक्रेट एजेन्सीहरू काम गर्ने, उनीहरूको विधि दुनियाँभरि छ, संसारभरि छ, हामी पनि त्यो विधि बनाउन सक्छौँ। तर वन्स अख्तियारको कर्मचारी अलवेज अख्तियारको कर्मचारी पनि त हुन सक्ला नि, त्यसमा पनि यहाँहरूको धारणा राख्नु भएको छ होला संशोधनमा, त्यस्तो पनि भयो भने पनि यसले नियन्त्रण गर्न सक्छ कि भन्ने मेरो एउटा सल्लाह र सुझाव यहाँहरूलाई दिएर म फेरि पनि यहाँ उठेको कुरा, विशेष गरेर हाम्रो नेतृत्वको पार्टीको सरकार आइसकेपछि कहीँ केही दबाब भयो कि प्रभाव भयो कि भन्ने कुरामा उठेका प्रश्नमा अलिकति त्यसको नैतिक जवाब दिने नैतिक जिम्मेवारी मेरो भएको हुनाले म सम्मानित अख्तियारको सम्पूर्ण टिमलाई नै म बताउन चाहन्छु कि सरकारबाट, हाम्रो नेतृत्वको सरकारबाट कुनै कमजोरी भएको रहेछ र त्यसले तपाईँहरूको काम कारवाहीमा कुनै अवरोध सृजना भएको रहेछ भने अनुसन्धान अभियोजन जस्ता काममा अवरोध सृजना गर्नु भनेको पनि आफैमा एक किसिमको अपराध हो। त्यस्तो स्पष्ट आधार, कारण र समस्या देखिएको छ भने म तपाईँलाई स्पष्टका साथ भन्न चाहन्छु कि यहाँहरूले आफ्नो ढङ्गले त्यसलाई कारवाहीको प्रक्रियामा अगाडि बढाउन सक्नुहुन्छ। त्यस्ता कोही मानिसहरू संलग्न रहेछन् र तपाईँहरूसँग त्यसका आधार कारण छन्, तपाईँहरू यहाँहरूले जान्नुभएको छ। त्यसमा हाम्रो कुनै पनि किसिमको दबाब प्रभाव यहाँहरूलाई हुने छैन। स्वच्छ रूपमा, स्वस्थ रूपमा, निर्बाध रूपमा काम गर्न सक्ने वातावरण सरकारले गरिदिनु पर्ने त्यस्तो वातावरण सृजना गर्नको निमित्त हामी प्रतिबद्ध छौँ।
कोभिडको बेला देश पुरै मर्ने अवस्थामा थियो, हामी मान्छे मरेका मान्छे बोकिरहेको थियौँ हामी सडकमा। तर सरकारले ओम्नी घोटाला गरेर अरबौँ रुपियाँ कुम्लाएर देश टाट पल्टाएको थियो, त्यो चाहिँ मुद्दा किन चलेन अहिलेसम्म? यसको जवाब। अनि अर्को एउटा एनसेल सुन्नु भएको छ होला सबैले। एनसेलका विरुद्धमा बोल्दा हामीले कुटाइ खाएको छौँ, मुद्दा जित्या पनि हामीले 62 अरबमा हाम्रो टिमले सुरेन्द्र भण्डारीले मुद्दा हाल्नुभएको थियो सर्वोच्च अदालतमा। एनसेलमा टेलिया सोनेरा र एक्जियाटाको 80% सेयर खरिद बिक्री हुन्छ, त्यसमा पुँजीगत लाभांश कर छरी गर्छ, त्यो सम्मानित सर्वोच्च अदालतले फैसला गरेको छ यो कुरा। तर अख्तियारले अहिलेसम्म त्यो छोएको पनि छैन, मुद्दा पनि चलाएको छ। किन? यसको एउटा जवाब दिनु होला। यही एनसेल सम्बन्धी अर्को एउटा छ, हजुरले म डाटासहित भनिदिन्छु हजुरलाई। सन् 2016मा एनसेलले लाभांश विदेश लैजाने अनुमतिमा राष्ट्र ब्याङ्कलाई स्पष्टीकरण सोध्यो। पैसा कति हो पनि भनिदिनु होला तपाईँले। पैसा भनेको कति हो भने 8 अर्ब 36 करोड है। त्यो पैसा विदेश लिन पाइन्छ कि पाइँदैन पुँजीगत या आम्दानी लाभांश भन्दा राष्ट्र ब्याङ्कले घुसकाएर दियो। त्यसपछि अख्तियारले अनुसन्धान गर्यो। त्यो सन् 2018मा आइसक्दाखेरि अख्तियारले त्यो अनुसन्धानै बिचमा रोक्यो। किन? कि अख्तियारलाई पनि अलिअलि मालपानी आएको हुँदैन, यसको रिपोर्ट चाहिन्छ है। र यो कुरा चाहिँ कसलाई भयो भने अख्तियारका कर्मचारी, अख्तियारका आयुक्त माननीयज्यूहरूलाई भयो। यो जवाब अब म सरकारलाई भन्छु। अब पहिलाको सरकार भइदिए पहिलेदेखि यस्तै गर्दै आएको थियो भन्नु, अब हामी नयाँ नयाँ छौँ सबै, तर 5 महिना पुगिसक्यो, कानुन मन्त्री अहिले विज्ञ हुनुहुन्छ, तपाईँहरू 182 छ, तपाईँहरू पनि पहिलाका जस्तै गरिराख्नु भएको छ। अख्तियारमा किन समस्या भयो? अहिले यसको नाममै समस्या छ। यो अख्तियार अनुसन्धान आयोग भनेको छ भने अख्तियारका आयुक्तले चाहेर पनि केही हुँदैन। सबभन्दा बदमासी त काहीँ हुन्छ भने अदालतमा हुन्छ। 2019को कानुन हेर्नुहोस् त, संविधान के थियो यसको नाम? अख्तियार निवारण आयोग। निवारण र अनुसन्धानमा धेरै कुरा फरक छ। पहिलो कुरा त्यसको नामै परिवर्तन गर्नुपर्छ र दोस्रो कुरा अख्तियारका आयुक्त कसरी नियुक्ति हुन्छन् त्यो नेपालको संविधानको धारा 284 पल्टाएर हेर्नुहोस् त। पहिलाका काङ्ग्रेस एमाले पनि त्यही गरे, आफ्ना मान्छेका पार्टीका कार्यकर्तालाई अख्तियारमा राख्यो, अरू तपाईँहरू पनि लिन खोज्दै हुनुहुन्छ। अहिलेका आयुक्तलाई काचाकुच्चा के गरेर हुन्छ, बरु आफ्ना मान्छे कहिले राख्ने भन्नु, नत्र होइन भने ल्याएर आउनुहोस् न। 5 सिट छ हामी राप्रपासँग, बढी त छैन। तपाईँको 182 छ, 5 हाम्रो छ, 187 पुऱ्याइदिन्छु। 184ले संविधान संशोधन हुन्छ। के भयो, के छ संवैधानिक आयोगले के छ, धारा 238 पढ्नुहोस्। धारा 238मा के भनेको छ संविधानको? राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा अख्तियारका आयुक्त र प्रमुख आयुक्तलाई नियुक्ति गर्ने व्यवस्था छ। अब पढौँ फेरि 284। संवैधानिक परिषदमा को हुन्छ भन्दा पार्टीका कार्यकर्ता हुन्छ। को हुन्छ? प्रधानमन्त्री पार्टीकै कार्यकर्ता हो। त्यसपछि को हुन्छ? चिफ जस्टिस, अहिले त पार्टीकै कार्यकर्ता नियुक्ति गरिहाल्नु।
चिफ जस्टिस विधान र नीति परिवर्तन गरेर। र अनि त्यसपछि अर्को को हुन्छ? सभामुख, त्यो पनि पार्टीकै कार्यकर्ता हो। त्यसपछि अर्को हुन्छ उपसभामुख, उनी पनि पार्टीकै कार्यकर्ताबाट आउने। त्यसपछि राष्ट्रिय सभाको अध्यक्ष पार्टीकै कार्यकर्ता। ल यसलाई चेन्ज गरौँ। अख्तियार अनुसन्धान आयोगका आयुक्त र प्रमुख आयुक्त हुने व्यवस्था संविधान परिषदबाट होइन कि खुला प्रतिस्पर्धाबाट आउने व्यवस्था गरौँ, त्यसपछि काम हुन्छ। यो एउटा परिवर्तन हो। यो सत्ता पक्षसँग यो कुरा गर्नुभन्दा, यहाँ बैठक बसाल्नुभन्दा तपाईँहरू ड्राफ्ट बनाएर लिएर आउनुहोस्। हामी संसदमा बहुमतका साथ, तपाईँको दुई तिहाई बहुमतका साथ यसलाई पारित गर्छौँ। यो ल्याएर आउनुहोस्, त्यसपछि बहस गरौँ। र अर्को एकछिन पढ्नुहोस्, अख्तियार अनुसन्धान आयोग ऐन 2048 को दफा 4 को खण्ड ख पढ्नुहोस् त के भनेको छ। अनि अख्तियारका आयुक्तले काम गरेनन् भनेर हामीले आरोप लगाएर हुन्छ। खण्ड खमा के भनेको छ भने मन्त्री परिषदको सामूहिक निर्णयलाई अख्तियार लाग्दैन भनेको। ल यो ल्याएर आउनुहोस् न, 5 महिना भयो तपाईँले के गर्नुभएको छ? यो ऐन बनाएर ल्याउनुहोस्। अघि मान्य अर्जुन सिंह केसीजीले भन्नुभएको थियो अध्यादेश यस्तोमा ल्याउने हो, सरकार टिकाउनलाई अर्थात् आफ्नो मान्छे नियुक्ति गर्नलाई ल्याउनुहोस् न अध्यादेश। यसमा अध्यादेश ल्याउनुहुन्न भने पनि हामी संसदमा तपाईँको यसलाई अब तपाईँलाई यो त ऐन हो, ऐन गर्नका लागि त हामी नै चाहिँदैन, तपाईँहरूको 138 त मजाले पास भइहाल्छ। ल यो ऐन संशोधन गरौँ। यसो जम्मा दुईटा काम गरौँ। सत्तापक्षले भाषण गर्नुभन्दा पनि, बहस गर्नुभन्दा पनि भ्रष्टाचार न्यूनीकरण गर्ने हो भने नेपालको संविधानको धारा 284 संशोधन गरौँ।
सरकारी अड्डाहरू करिब 10,000 छन् देशमा, सबै कार्यालयहरू जोड्दाखेरि 10,000 भन्दा पनि माथि छ र भ्रष्टाचार छैन भन्ने कार्यालय चाहिँ विरलै पाइन्छ। 10,000 भन्दा बढी कार्यालय भएको मुलुक र यो कार्यालयमा चाहिँ भ्रष्टाचार छैन भन्ने चाहिँ विरलै पाइन्छ। भनेपछि हामी कहाँनिर चुकिराखेका छौँ, मैले यसमा धेरै व्याख्या गरिराख्नु जरुरी छैन जस्तो लाग्छ। त्यसमा त अब 4-5 महिना सांसद भएको कारणले गर्दाखेरि मेरो पनि जिम्मेवारी मैले लिनुपर्छ। अब यो कसरी हामीले के गर्नको लागि आएका थियौँ, के भइराखेको छ, के छैन भन्ने चिज चाहिँ लिनुपर्छ। अब त्योभन्दा अगाडि के के भयो भन्ने चिज पनि हामी हेर्दै जानु पर्ला। अहिले मैले एउटा मात्रै कुरा राख्छु, त धेरै कुराहरू त आइसकेका छन्। एउटा कुरा चाहिँ के भने यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खास गर्नुपर्ने अनुसन्धान, अघि बाघको छाला कि स्यालको छाला, बाघको छाला हेर्दै जाँदाखेरि पछि स्यालको छाला भएर आउने भन्ने पनि कुरा आयो। त्यो अनुसन्धान चाहिँ भएको जस्तो देखिँदैन। मैले केही कार्यालयहरूमा यो उजुरी परिसकेपछि यसलाई कसरी फरफारा गरिँदो रहेछ भन्ने हिसाबमा हेरेँ। अघि प्रोसिड्योरको पनि कुरा आयो, हाम्रो माननीय यज्ञमणिज्यूले राख्नुभयो र कार्यालय प्रमुखसँग सोधेर त्यस पछाडि त्यहाँबाट आएको जवाफको आधारमा त्यो फाइल चाहिँ क्लोज हुने अधिकांश प्र्याक्टिस रहेछ। अनुसन्धानको कुरा चाहिँ धेरै पछाडि को कुरा रहेछ। त्यो कारणले वास्तविक अनुसन्धान गर्ने हो भने र अनुसन्धान प्रक्रियाबाट त्यो अनुसन्धानलाई चाहिने अधिकारीहरू यदि पोख्त हुनुहुन्छ भने भ्रष्टाचारको छानबिन हुन सक्छ र हामीले चलाएका मुद्दाहरू एउटा पनि फेल हुँदैन। अब अहिले चाहिँ मुद्दा चलाउँदैखेरि नै पहिला सुरुमा बाघको छाला भनेर तयारी हुन्छ, त्यस पछाडि छाला लिनेले यो के को छाला भन्दाखेरि होइन नि यो त स्यालको छाला हो भनेपछि त्यहाँबाट फर्किँदाखेरि स्यालको छाला बनेर आउँछ, त्यो बाघको छाला पनि स्यालको छाला बनेर आउने र त्यही स्यालको छालाको मुद्दा लाग्दाखेरि त्यही मुद्दा चाहिँ फितलो हुँदै जाने जस्तो देखिएको घटनाक्रमहरू अहिलेसम्मको हेर्दाखेरि छ। अर्को चाहिँ यो फरफारा भएका जति पनि फाइलहरू छन् अथवा मुद्दाहरू छन् त्यसलाई चाहिँ सम्बन्धित निकायहरू, अधिकार प्राप्त निकायहरूलाई चाहिँ एक्सेसेबल गरिदियो भने त्यसको पुनः अनुसन्धान गर्नलाई पनि हामीले केही सुझाउन सक्छौँ जस्तो लाग्छ। मैले यति कुरा राखेर अन्त्यमा चाहिँ माननीय यज्ञमणि न्यौपानेज्यूले अलिकति गम्भीर कुराहरू उठाउनु भयो र यो समितिको कुनै अर्को एउटा बैठकमा यो छलफललाई निरन्तरता दिइयोस् भन्ने माग राख्दछु।
यहाँ चाहिँ पलाएको हो कि होइन अख्तियारलाई प्रधानमन्त्री कार्यालयले भन्ने पुष्टि गर्न खोजेको छ, तर त्यसको पुष्टि भइसकेको अवस्था हो। जसरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई संविधानले बाकायदा क्षेत्राधिकार तोकेको छ, कसले निर्देशन दिन सक्ने, कसको मतहत रहने नरहने भन्ने विषय एकदम प्रष्ट छ। मलाई जहाँसम्म लाग्छ, जुन यो समिति या संसदप्रति उत्तरदायी हो, कार्यपालिकाप्रति उत्तरदायी हुँदैन। उत्तरदायी कार्यपालिकाप्रति बनाउने विषय आयो, त्यसको पुष्टि पनि चितवनमा भयो।
7 घन्टा होइन 5 वर्षमा पनि हामी थुनेर काम लिन्छौँ भन्ने विषयहरू पनि उठायो। तसर्थ अख्तियारको तर्फबाट होइन, प्रधानमन्त्रीज्यूबाट चाहिँ यो पुष्टि हुनुपर्छ। यो कार्यपालिका मातहत हो कि स्वायत्त संस्था हो भन्ने त्यो कुरा पुष्टि हुनुपर्छ। दोस्रो कुरा अहिले भर्खरै माननीय मन्त्रीज्यूले भनेर जानुभएको छ, संशोधन व्यापक गर्नुपर्छ। त्यसकै चाहिँ उहाँ गइसक्नु भएको छ। संशोधन गरेर के सरकार माताहत ल्याउने हो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भन्ने यो प्रश्नहरू चाहिँ उब्जिसकेको अवस्था हो। र दोस्रो कुरा चाहिँ यो एकदमै ज्वलन्त विषय पासपोर्टकै विषय भएको कारणले प्रधानमन्त्रीज्यूले पुष्टि पनि गरिसक्नु भएको छ। त्यही भएर चाहिँ म आदरणीय माननीय सभापतिज्यू मार्फत प्रधानमन्त्रीज्यूलाई बोलाएर यो कुराको पुष्टि हुनुपर्छ, यो समितिले जवाब चाहिनुपर्छ, चाहियो भन्ने म माग गर्न चाहन्छु। त्यस्तै सबै कुराहरू उठ्यो यहाँ चाहिँ, तर केही कुराहरू उठेकै छैन। विगत 14 गते, लास्ट महिनाको 14 गते सिराहा, सुनसरी लगायत मधेस, तराई मधेसका विभिन्न जिल्लाहरूमा यो विषयान्तर हुन मैले खोजेको होइन, लगायतको पनि जवाबको लागि गृहमन्त्रीज्यूलाई यहाँ बोलाउनुपर्छ भन्ने म भन्न चाहन्छु। र दुई तिनवटा कुराहरू देखियो यहाँ चाहिँ। अहिलेको वर्तमान प्रतिनिधि सभाका हामी यो राज्य व्यवस्था समितिका सांसदहरू जाँदा हामी जानकार छौँ आफै, म त अब कानुनको विद्यार्थी होइन, कानुनको विद्यार्थीज्यूहरूले नै आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर धम्की दिने, कागजात माग्ने र चाहिँ तर्साउने काम भयो। जानकारी हुँदा हुँदै पनि हामीले के माग्ने, गोपनीयता सम्बन्धी पनि हक हुन्छ कि हुँदैन आम नागरिकको भन्ने चाहिँ अहिले त्यसलाई पुष्टियाई गर्न विभिन्न अदालत, विभिन्न समितिले छानबिन गरेको विषयहरू पनि यहाँ प्रवेश पायो। तसर्थ म के भन्न चाहन्छु भने हामीले चित्त बुझेको छैन भने यो समिति छ नि, हामीले समिति मार्फत कुनै अमुक चाहिँ घटनाक्रमको चाहिँ छानबिनका लागि सिफारिस गर्न सक्ने हो, न कि हामीले चाहिँ गएर सम्बन्धित तत्त कार्यालयमा धम्की दिने। हामीले त्यो अधिकार यो समितिले त राख्छ, मिनी पार्लियामेन्टले निर्देशन दिन सक्ने हो, यो संसदप्रति सबै उत्तरदायी हो। तर यहाँ चाहिँ यो संस्थालाई चाहिँ अनुत्तरदायी बनाएर चाहिँ जबरजस्ती चाहिँ कागजात माग्ने, समितिमा धम्की दिने, अब सम्मान्यजीले गरिसकेपछि सम्बन्धित पार्टीका मान्यजीहरूको पनि पालो आइ नै सकेको, सबैजनाले चाहिँ सुरु नै गरिसक्नु भएको छ। यसले हाम्रो व्यावसायिकतामाथि, हाम्रो क्षेत्राधिकारमाथि भन्दा पनि पहिला अरूतिर औँला उठाउँदा हाम्रो पनि औँला चारवटा यतै फर्केको हुन्छ भन्ने चाहिँ हामी हेक्का राख्नुपर्छ। त्यही भएर हामी आफ्नो क्षेत्राधिकार, अब मन्त्रीजी गइसक्नु भएको छ, उहाँले त संविधान संशोधनको कुरा गर्नुभयो, निष्पक्षताको कुरा गर्नुभयो, व्यावसायिकताको कुरा गर्नुभयो, सरकारले कामै गर्न सक्दैन भन्ने कुरा गर्नुभयो। हामी के के सुधार गर्नुपर्छ भन्ने चाहिँ कानुन त अब सरकारकै हातमा छ, सुधार गर्न सक्ने अवस्था छँदैछ। तर चाहिँ यो पछिल्लो जुन घटनाक्रम भयो त्यसले चाहिँ एउटा के निम्ति आयो भने एउटा स्वास्थ्य संस्थालाई हामीले चाहिँ आफ्नो हिसाबले परिचालन गर्न खोज्यौँ। सम्पत्ति छानबिनको विषय अदालतमा म भन्दैन त्यो विषयले, तर जानकारहरूले पनि न्यायालयको विषयलाई समिति र संसदमा प्रवेश गराइसकेको अवस्था हो। त्यही भएर म पनि भन्न चाहन्छु, के भन्न चाहन्छु भने यो जुन विषयहरू अहिले चाहिँ फाइलको विषयहरू, अन्य विषयहरू संसदमा हुँदाहुँदै सम्पत्ति छानबिनको पछिल्लो विषय, म पनि क्लियर के भन्न चाहन्छु भने मान्य सभापतिज्यू मार्फत कानुन मन्त्रीजी गइसक्नु भएको छ, सम्पत्ति छानबिन सरकारको मातहत राखेर चाहिँ अर्को क्षेत्राधिकार मिच्ने काम भएको हो कि होइन भन्ने त्यो जवाब हामीलाई चाहिएको। त्यो सुन कहाँबाट ल्याएको, आफै कमाएको, खोलाबाट गएर झारेर ल्याएको हो कि खरिद गरेर ल्याएको हो कि चाहिँ कुन स्रोतबाट ल्याएको हो, न संसदलाई जानकारी छ न यो समितिलाई जानकारी छ। नैतिकता त्यता फेरि जान्छ। नैतिकता यही सरकारसँग, नैतिकता प्रधानमन्त्री र गृह मन्त्रालय यही मातहत छ। नैतिकताको कुरा गर्ने हो भने त ग्यास पाएको छैन, त्यो नैतिकता छ कि छैन? किमोको भ्याक्सिन पाएको छैन, त्यो नैतिकता छ कि छैन? हामीले चाहिँ सर्पदंशको भ्याक्सिन पाएको छैनौँ, त्यो नैतिकता छ कि छैन? त्यस्तै चाहिँ तपाईँको किमो, क्यान्सर जस्तो बिरामीहरूले किमो पनि नपाउने भन्ने नैतिकता छ कि छैन? त्यही भएर हामीले के छ भने कमी कमजोरी छ भने सम्बन्धित निकायलाई यो संसद चाहिँ मिनी पार्लियामेन्टप्रति उत्तरदायी हो, निर्देशन दिन सक्छौँ, छानबिनको लागि थप चिठी काट्न सक्छौँ। तर यसरी सरकारले ल्याएर चाहिँ कुनै संस्थालाई जबरजस्ती मुद्दा चलाउन लगाउने, जबरजस्ती चाहिँ फर्काउन लगाउने, हामी मान्य सदस्यहरू नै गएर चाहिँ जबरजस्ती चाहिँ केही कागजातहरू माग्ने भन्ने विषयहरू चाहिँ खोज्दा चाहिँ यसले हाम्रो माथि पनि प्रश्न उठाउँछ। तसर्थ म के भन्न चाहन्छु भने जे जे कुरामा क्लियरिटी छ भने त्यो क्लियरिटी हामीले गरौँ, क्लियरिटी छैन भने हामी पक्ष र प्रतिपक्षको कुरा नगरौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आज को गयो भोलि को आउँछ त्यो आफ्नो कुरामा हो।
यहाँ चाहिँ पार्टीको व्यक्ति चाहिँ हामी चयन प्रक्रियामा गयो भने त्यो त अहिलेको परम्परा होइन, परापूर्वको परम्परा थियो। अहिले जान्नेले छान्नेवालाले पनि त्यही गरेका छन्, मेरिटोक्रेसीको कुरा गरेका छन्, तर आफ्नो पार्टी र आफ्नो आसेपासे आफ्नो सचिवालयका मान्छे, सचिवालयको दिदी बहिनी दाई भाइलाई हामीले नियुक्ति गरेका छौँ। त्यही भएर को चाहिँ यो देशको कर्मचारीहरू पनि हामी पार्टी चलाउँछौँ, पार्टी त चलाउँछौँ, गोप्य चाहिँ व्यक्ति चाहिँ सर्टकट नामको सदस्य को छ भन्ने कुन निकायको मान्छेलाई हामीले खुल्लम खुल्ला सदस्य हो भन्ने चाहिँ भन्न सक्दैनौँ। त्यही भएर कोही एम अधिकारी बन्छ, कोही सिपी दत्त बन्छ, यस्तो कुराहरू राखेर पनि सदस्यता दिएको हुन्छौँ। हामीले चाहिँ के लेभी लिएकै हुन्छौँ। त्यही भएर मलाई जहाँसम्म लाग्छ 3 करोड जनसङ्ख्यामा 1 लाख पनि बाँकी छैन होला जो सदस्य कुनै न कुनै पार्टीको आबद्धता र चाहिँ त्यो पार्टीतिर चाहिँ झुकाउ नहोला भन्ने चाहिँ भन्न सक्ने अवस्था छैन। त्यही भएर हामीले होइन मेरिटोक्रेसीको कुरा गर्ने, तर व्यक्ति आफ्नै छान्ने भन्ने आशा र विश्वास सबैले थियो। त्यही भएर मैले कसैले कमेन्ट गर्न चाहेको होइन। म यति मात्रै के भन्न चाहन्छु भने हामीले प्रगति ब्युरो सुन्यो, जुन चित्त बुझ्या छैन हाम्रो नयाँ मान्यज्यूहरूको, पुराना मान्यज्यूहरूको, यो समितिले अधिकार राख्दछ। हामीले त्यसमा थप छानबिन गरेर कारवाही प्रक्रिया अगाडि बढाउँ भन्ने, यसरी चाहिँ धाक धम्की पलाएर थुन्ने, 5 वर्ष थुन्छौँ भन्ने धम्की दिए हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।
यो हामी सबैले विश्वास गरेको अदालतले बोलेको फैसला हो, हामी सबैले बनाएको संविधानको व्यवस्था हो। यसका आधारमा आयुक्तज्यू तपाईँ हुनुहुन्छ प्रमुख आयुक्त, यसका आधारमा नैतिकता अब त्यही पदमा रहनका लागि कानुनले दिन्छ कि दिँदैन, मैले यो दोस्रो प्रश्न गरेँ। र मूलबाट भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्ने कुराको मूल समातेर बस्ने अख्तियार। म विषयमा प्रवेश गरौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 35औं वार्षिक प्रतिवेदन प्राप्त भयो। मैले 3 चोटि तेर्याएर हेरेँ। आजसम्मका पुराना मुद्दाहरू अघिल्लो वर्ष हुँदै सर्दै आएका त उल्लेख छन्, तर 20-22 वर्ष या 15 वर्ष या 18 वर्ष कहिलेदेखिका मुद्दा अनुसन्धान गर्दै हुनुहुन्छ भन्ने यो प्रतिवेदनमा उल्लेख गर्नुभएको रहेनछ। मैले फेला पाइनँ र छ भने मलाई जानकारी दिनु। किन यो वार्षिक प्रतिवेदन निकाल्ने प्रचलन सुरु हुँदा संसारमा तीनटा चिजबाट भयो। कहिलेदेखिका काम समाप्त भए, एक, कति काम समाप्त भए, दुई, र चुनौती के छन्। यी मूलभूत तीनटा चिजले सुरु भएको। अहिले हामीले धेरै चिज थपेका छौँ। मैले यो प्रश्न, किनभने हरेक प्रश्नको उत्तरको अपेक्षा गर्छु र प्रति प्रश्न गर्नु नपरोस् भन्ने म अनुरोध गर्छु। मैले यो कुरा इटहरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जाँदा पनि प्रश्न सोधिएका थिएँ कतिपय सञ्चार माध्यममा, मैले मागेको पनि थिएँ। मैले फाइलका खाताभित्र लेखेका अक्षरमा आएको थिएँ, प्रोसिडियरमा आएको थिएँ। 13 वर्षदेखि अनुसन्धान गर्दैछु भन्दै थिए त्यहाँका साथीहरू। मेरो छोरो अहिले 13 वर्षको भयो, 8 क्लास पढ्छ। उसलाई यो धरती देखेको थिएन, उसले धरती देखेर 8 क्लासका किताबहरू संसार पढ्न थाल्यो। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोग अनुसन्धान गर्दैछु भन्दा यो प्रोसिडियर मलाई बताइदिनुहोस्, नाम, थर, ठेगाना, किता नम्बर, क्षेत्रफल केही चाहिएन भन्दै गर्दा केही समाचारहरू पनि आएको सुने। त्यतातर्फ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले देख्यो देखेन, देख्यो भने के कारवाही गर्यो, यो पनि विषय हो। मैले यो के प्रसङ्गमा भन्दैछु भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्दा मिडियामा आएका, सञ्चार माध्यममा आएका कुरालाई आधार मानेर अनुसन्धान गर्न पाउने अधिकार पनि छ। त्यसलाई हामीले नै बनाएको ऐनको दफा 14 र 15 ले अधिकार दिएको छ। म यतातर्फ स्मरण गराउँदै म संविधानमा जान्छु। संविधानले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त र प्रमुख आयुक्तको योग्यता निर्धारण गरेको छ। यसको एउटा 238 को ध्याय 238 को 4 को ङले उच्च नैतिक चरित्र नियुक्ति हुँदा मेरो प्रश्न छ, पदमा रहँदा उच्च नैतिक चरित्र चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। मैले जवाफ पनि दिन्छु। अब म यही संविधानको अर्को धारा स्मरण गराउँछु। संविधानको धारा 128 को 4, मुद्दा मामिलाको रूपमा अदालतले दिएका फैसला मान्नुपर्छ, सबै निकाय मान्न, र यसबाट भएका व्याख्या सिद्धान्त समेत राज्यका सबै इन्स्टिट्युसनले मान्नुपर्छ। मैले यो भूमिका किन बाँधेँ? विशेष अदालत काठमाडौँ, टेकनारायण कुँवर, तेजबहादुर सिंह राई, तेजेन्द्र थापाको इजलासबाट भएको फैसला। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो मुद्दा कसरी चलायो, अघि ब्याकग्राउन्डमा आयो, सचिवज्यूले भन्नुभयो लेखा समितिले सिफारिस गर्यो अनि विवश भएर चलायो, बाध्य भएर, नत्र लेखा समितिले भन्नुपर्छ मुद्दा चला भन्नु। अख्तियार दुरुपयोग अनुसन्धान आयोग श्वेत भन्छौँ हामी, ठिक छ, यो निकाय थियो चलायो। फैसलाले के भन्यो? मैले मुद्दाका विषय रोहमा गएँ। फैसलाको पृष्ठ 226 सबैले सुन्नुपर्छ, त्यसको खमा बोलिएको छ। विमान खरिद प्रक्रियाको प्रारम्भमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन सचिव तथा सञ्चालक समितिका अध्यक्ष श्री प्रेम कुमार राईको अध्यक्षतामा 73/1/2 मा बसेको निगमन सञ्चालन समितिको बैठकबाट नै निगमको आर्थिक नियमावली 2065 को विनियम 263(1) क बमोजिम व्यवस्थापनबाट अध्ययन गरी निगमका लागि दुईवटा वाइड बडी विमानहरू खरिद गर्ने सम्बन्धमा प्रस्तुत प्रस्ताव अनुसार खरिद कार्य अघि बढाइएको भन्दै भन्दै यो मुद्दामा त्यही नाम जुन नाम प्रेम कुमार राई छ उहाँलाई प्रतिवादी नबनाइएको आधारलाई अदालतले के भन्छ? त्यस्तै उक्त खरिद प्रक्रियामा सामेल रहेका केही पदाधिकारीको हकमा पनि आरोप दाबी लिएको देखिन आउँदैन। यसरी एउटै कार्यमा संलग्न कसैलाई अभियोजन नै नगर्ने, कसैलाई अभियोजन गर्ने कार्य चयनमुखी दृष्टिकोण अवलम्बन गरेको देखिन्छ। चयनमुखी अभियोजनमा अभियोजन गर्नु समान न्यायको सिद्धान्त विपरीत हुन्छ, समानताको हक विपरीत हुन्छ, प्राकृतिक न्यायको सिद्धान्त विपरीत हुन्छ। यस्तो कार्यले कानुन सबैका लागि बराबर हो भन्ने भावनामा आघात पुर्याउँछ, न्यायप्रतिको विश्वास कमजोर बनाउँछ। अन्तत निगमको विनियमावलीमा भएको उक्त कानुनी व्यवस्थामा उल्लेख गरेको वाइड बडी विमान खरिद प्रकरणको उपसमितिले गठन गरेको कार्यदिशामा संलग्न व्यक्तिहरूमाथि शैक्षिक अभियोग लागेको देखिन्छ। यो मैले बोले होइन, अभियोजन पक्षले बोले होइन, यो हामी सबैले विश्वास गरेको अदालतले बोलेको फैसला हो, हामी सबैले बनाएको संविधानको व्यवस्था हो। यसका आधारमा आयुक्तज्यू तपाईँ हुनुहुन्छ प्रमुख आयुक्त, यसका आधारमा नैतिकता अब त्यही पदमा रहनका लागि कानुनले दिन्छ कि दिँदैन, मैले यो दोस्रो प्रश्न गरेँ। आयल निगमको जग्गा प्रकरण यो लेखा समितिले भन्यो, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उठान गरेन। यसमा जोडिएको नाम पनि त्यही प्रेमबहादुर राई भन्ने छ, जो हजुरकै नाम रहेको अवस्था छ। भैरव विमानस्थल र अझै एउटा महत्त्वपूर्ण नक्कली भुटानी शरणार्थीको मैले अदालतमा भएको बयान लिएर आएको, किनभने यो मुद्दाको वकिल पनि म भएकाले कागज प्राप्त गरे। सानु भण्डारीको बयान मलाई डाक्टर इन्द्रजित राईले यो गाडी सचिवज्यू तत्कालीन सचिव प्रेम राईको हो, उक्त रकम गाडीमा राखिदिनु भनी भनेको हुँदा मैले साथमा लिई गएको नगद रकम 1 करोड गाडीमा राख्न लगाई मलाई सचिव प्रेम कुमार राईले कार्यकक्षमा बोलाएको हुँदा म निजको कार्यकक्षमा गएको र अब तपाईँको काम हुन्छ तपाईँ जानु भनी प्रेम कुमार राईले मलाई भनेकोले म निजलाई भेटी निजको विश्वासमा परी सो ठाउँबाट फर्किएको। ठिक छ, कोही व्यक्तिले यस्तो किसिमको बयान तपाईँका विरुद्धमा गर्यो भने यसका विरुद्धमा मानहानिमा जानुभयो कि, अपहेलनामा जानुभयो कि, यो बदरका लागि जानुभयो कि, या स्वीकार गरेर बस्नुभयो? र अरू सहअभियुक्त पोल गरेका व्यक्तिका हकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा उठान गर्ने एउटा मात्रै नाम
हामी यो फाइल फाइलमा छलफल गर्ने हो कि सैद्धान्तिक छलफल गर्ने हो त्यो छ, किनकि टाइम लिमिट हुन्छ होइन, हाम्रो अर्को मिटिङ पनि छ।
वाइट बडीको।
अब यसरी फाइल फाइलमा जाँदाखेरि त हामीले आफ्नो धारणा त
मैले मान्यज्यूलाई समय
ठिक छ, ठिक, म टुङ्ग्याइहालेँ।
राख्नै सक्दैनौँ।
यो किनभने वाइट बडीको मुद्दाको लेखा समितिबाट गएपछि मुद्दा दायर भनेर सचिवज्यूले पेश गरिसकेपछि यो हाम्रो विषय वस्तुभित्र छु, त्यसैले मलाई रुलिङ गर्दा सभापतिज्यूले गर्नु। यो अर्को प्रश्न हो, यी विषयमा तपाईँले हेर्नुभएको छ कि छैन? म अब तेस्रो विषयमा जान्छु। समाचार आए, समाचारलाई हामीले पनि मानेका छौँ, हाम्रो अदालतले पनि मान्छ। राष्ट्रिय स्तरका समाचारमा आए, नेपाल सरकार अर्थात् प्रधानमन्त्रीको कार्यालयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त, प्रमुख आयुक्त लगायतलाई बोलाइयो, त्यहाँ जबरजस्ती राख्यो, मुद्दा उठान गर्न लगाइयो। स्रोत अख्तियार दुरुपयोग अनुसन्धान आयोग नाम नभन्ने शर्तमा आयुक्तहरू धेरै हुनुहुन्न। आयुक्तहरू म दुईटा कुरा भन्छु। एक, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले तपाईँहरूका विरुद्धमा गैर कानुनी काम गरेको हो भने त्यसका विरुद्धमा तपाईँहरूले मुद्दा उठान गर्नुभयो कि भएन? उजुरी कहीँ हाल्नुभयो कि भएन? दुई, उजुरी नहालिकन पदमा पनि बस्ने अनि सञ्चार माध्यमलाई समाचार दिनका लागि यो हाम्रो शपथको सिद्धान्त हुन्छ। शपथ खाँदाखेरि हामीले के भन्छौँ? शपथका सिद्धान्त विपरीत हुन्छ कि हुँदैन? तीन, अहिले मैले भनेका कुराहरूले स्वार्थ जोडिन्छ कि जोडिँदैन? अब अर्को विषयमा आएँ। अभियोजन गर्दाखेरि मान्छे, व्यक्ति र अवस्थिति हेरेर अभियोजन गर्ने प्रचलन हो कि होइन? होइन भने म यहाँनिर के जोड्छु, यदि प्रधानमन्त्रीको कार्यालयमा बोलाउँदाखेरि र तपाईँहरूलाई प्रेसरले मुद्दा दायर गर्नुभएको हो र तपाईँहरूले दिएको पत्रिकामा दिएको स्टेटमेन्ट गलत हो भने ती पत्रिका विरुद्ध जानुहोस्। होइन तपाईँहरूले भनेको सही हो भने तपाईँहरूमाथि के शङ्का लाग्यो भने भोलि प्रेसर गर्दा त मानव कुनै निकायले प्रेसर गर्यो तपाईँहरूलाई, अर्को निकायले भोलि मेरै सभापतिमाथि मुद्दा उठान गर्दै भनेर 7 घन्टाका ठाउँमा 9 घन्टा राखिदियो, उठान गर्ने यो त हुँदैन होला नि। त्यसैले मैले सुरुवातमा जोडेको कुरा के हो भने सुशासनको सुरुवात गर्ने हो भने आज सबै कुरा यहाँ ओकल हुँ, जम्मै ओकल हुँ नेपाली नागरिकका अगाडि। हामी सबै नेपाली नागरिक हौँ, कोही अख्तियारमा होला, कोही संसद होला, कोही नेपाली नागरिक होला, तर भोलिका दिनदेखि सुशासन यो देशले सुरु गरोस्। मैले यो पनि जोड्दैछु किनभने क्यान्टोनमेन्टको घोटाला काण्डदेखि विभिन्न कुराहरू आए, कि घोटाला भयो कि भएन हुन्छ। आजसम्म क्यान्टोनमेन्टको घोटाला पछाडि जन्मिएका मान्छे वयस्करबाट बुढो भयो, आज पनि के अनुसन्धान हुँदैछन्? मैले इटरीमा गएर देखेँ, उहाँहरूले भन्नुभयो भूकम्पमा किनेका त्रिपालको सन्दर्भमा अनुसन्धान हुँदैछ भन्ने कुरा आयो।
छुट्याउँ गणेशजी, छुट्याउँ, प्रवचन छुट्याउँ।
भूकम्प गएको कति भयो? नाकाबन्दीमा किनेको सेनिटाइजरको सन्दर्भमा अनुसन्धान हुँदैछ भन्ने कुरा हो। यो तपाईँहरूसँग अन्तर्निहित अधिकार होइन। जहिले भए पनि मेरो इच्छाले मुद्दा दर्ता गर्छु भन्ने तपाईँहरूले एउटा टाइम पिरियड तयार गर्नुपर्छ र यसलाई मुद्दा दर्ता गर्छु भन्ने आधारमा दर्ता गर्ने र गर्दिनँ भन्ने आधारमा गर्ने नगर्ने पनि यी कुराको एक 1 to 1 उत्तर आओस् र उत्तर आउँदाखेरि भएन भने म प्रति प्रश्न गर्न आउँछु। म अहिलेलाई बिदा हुन्छु। नमस्कार।